के भयो? के भयो? के भयो? के भयो? दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे गयो। नेपाली बुढो छ नि रेस्लर, खुकुरी हानेर श्रीमतीलाई। दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। हाल हाल नगर न, म छु।
क्यामेरा नि छ, क्यामेराबाट
हेलो, म खेल्छु। दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन। यहाँको खास के हो हामीले बुझ्न मिल्छ?
हजुर, उहाँलाई भन्नु मलाई थाहा भएन।
कसलाई बुझ्नु? उहाँलाई? सर नमस्कार, खासमा के भएको हो? त्यो भित्र
त्यो आग्रह
सम्भावना छ
एक्सपायर भयो जस्तो लाग्छ मलाई।
है?
जस्तो लाग्छ, मलाई थाहा छैन। मैले मेडिकल रिपोर्ट हेरेको थिएँ, भित्र एकचोटि मेडिकल अफिसर सोध्नु
कसलाई सोधौँ सर?
एकछिन बस्नुहोस् त्यहाँ है।
ए हस् हस्।
सरलाई।
हामी यस समय सायद हामीले सुनेको नहोस्, यतिखेर सामाजिक सञ्जालमा निकै म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी जीवनसाथीलाई सायद खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने शब्द अर्थात् हाम्रो टाइटलबाट त्यो पोस्ट पक्कै पनि नहोस्। त्यो हामी मानवता, हाम्रो मानवताले पनि त्यो भन्छ। तर यहाँ हामीलाई आफन्तबाट आएको सूचना अनुसार सामाजिक सञ्जालमा नेपाली ब्रो भन्ने व्यक्तिको श्रीमती आफ्नै हातबाट कुटपिट अर्थात् धारिलो हतियार प्रहार गरेर रहेन अब हामी माझ भन्ने सूचना प्राप्त गरेका छौँ। खासमा के हो यथार्थ हामी बुझ्न बाँकी छ, रिपोर्ट आउन बाँकी छ। दर्शकवृन्द, तपाईँहरू धैर्य गर्नुहोला। हामी यहाँको यथार्थ र यहाँको सत्यतालाई निरन्तर सम्प्रेषण गर्नेछौँ। तपाईँहरू धैर्यता गर्नुहोला।
गरे उसरी एउटा न्यायाधीशले जारी गर्ने, अर्को न्यायाधीशले अवहेलना गर्ने, डर किन पठायो मेरोमा? हेर्नु भाइ, सबै चिज म फोटो पनि तपाईँलाई देखाउँछु। अनि यो चाहिँ कहानी के भयो भनेदेखि 78 सालमा के भयो भने मेरो छोरी अहिले यहाँ छ, म स्कुल पढाउन पठाउन लागेको थिएँ, यो मान्छेले त्यो मेरो जग्गा हो भन्ने गर्यो, माटो झार्यो, बुझ्नुभयो। अनि म र मेरो श्रीमानले के यो जग्गा मेरो हो, लाल पूर्जा छ, अदालतको फैसला छ भन्यो भने हामीले खबरदारी गऱ्यौँ। गरेपछि बाज्यो बाज्यो। अनि भोलिपल्ट भएपछि बहिनी मेरो छोरीको स्कुल पुर्याउन आमा छोरी जाँदै थियो। यतिमा मेरो छोरी चाहिँ म यतिमा पछाडि छु, दाहिनेतिर आएको कारले मेरो छोरी उतातिर देब्रेतिर बसेको छोरीलाई त वात्तै पारेर उठेर उति फ्याल्यो। हेर्नु है, त्यो भएपछि त म त आत्तिएँ। रातारात म प्लेनमा छोरी लिएर यहाँ आउँदाखेरि त्यो मधेसीले के गर्यो भने रातारात वाल लगाइदियो मेरो भनेर, हेर्नु है, त्यो छिमेकीहरू सबै मिलेर। अनि त्यो वाल लगाएपछि त अहिले त्यसले के भन्यो भने एकछिन भुलनसित पहिले ऐलानी जग्गा लिएको, ऐलानी जग्गा लिँदाखेरि जिल्ला अदालतले उनीहरूको लेनदेन मुद्दामा ल त खा भनेर एकछिन भुलन दिएर त्यसलाई दियो अरे, बुझ्नुभयो। अदालतले त्यो गराइदियो मेलापत्र। अनि उनीहरूको दुईजनाको ऐलानी जग्गा छ, कहाँ छ के छ मलाई के थाहा, मेरोमा किन आएको? अनि 15 दिने म्याद त मेरो श्रीमानको नाउँमा आएको छ, भरत राज आचार्यले यस्तो भन्यो। अनि हामी जिल्ला अदालत गयौँ हेर्नु, गएपछि उसले चाहिँ के भन्छ भने उसको ऐलानी सरकारको जग्गा हो, कहाँ छ के छ उसले पो देखाउने हो, मैले देखाउने? म त आफ्नो लाल पूर्जा देखाउँछु, अदालतको फैसला देखाउँछु, अदालतको चलनको कागज देखाउँछु। अनि उसको कहाँ छ भने कुन चाहिँ त्यसको वकिलले त के भन्छ तपाईँले उसको जग्गा देखाइदिनु पर्यो अरे।
त्यसको जग्गाको नक्सा पनि छैन त्यसको के?
उसको छैन, तर उसले बनाएको चाहिँ सबैजना भएर दुईतिर म तपाईँहरू सबै देखाउँछु।
मतलब तपाईँकै जग्गालाई नक्सा बनाएर राखेको छ उसले।
उसको नक्सा मिलाएको छैन, उसले 7का मुनि 9 बनाएको त त्यहाँ मेरोमा छँदै छैन, कतै पनि छैन। अनि उसको नक्सा मेरो नक्सा पहिले अदालतले गरेको नक्सा, मेरै 5 कट्ठा पुगेको छैन भनेर गरेको नक्सा सबै यहाँ छ, यहाँ राखेको छु भाइ, तपाईँहरू हेर्नुहुन्छ भने नि हेर्नु, सबै म देखाइदिन्छु तपाईँहरूलाई। अनि यो न्याय कहाँ लिन जाउँ भाइ?
पाउनु एकछिन। अब तपाईँले चाहिँ भूमि सुधार तथा प्रशासनसँग रहेछ तपाईँ।
के सुनेन भन्ने कुरा चाहिँ हामीले त्यो कुरा हो नि त।
तपाईँको आवाज सुन्नुभयो कि नै त खगेन्द्र सुनारले, रिमा विश्वकर्माहरूले?
थाहा छैन। हामी आज 10 दिन भयो, आज सरकारले चाहिँ यो जातीय विभेद मुक्त घोषणा गरेको आज 20औं वर्ष भयो, तर 20औं जनाभन्दा धेरै मान्छेहरू चाहिँ जातिकै कारणले, विभेदकै कारणले शिकार हुनु परेको छ, मर्नु परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी यसरी आएका छौँ। अब हाम्रै पालामा खतम गर्नुपर्छ भन्ने हाम्रो माग हो।
ए, तपाईँहरू 10 दिन भयो माइतीघर मण्डलमा बस्नुभएको, तपाईँलाई भेट्न कोही आउनुभएको छैन?
कोही पनि आउनु भएको छैन।
के भन्न चाहन्छु माइतीघर सडकबाट खगेन्द्र सुनारजीलाई?
खगेन्द्र सुनारज्यूलाई भन्दा पनि हामी सत्ता पक्षको सत्तालाई चाहिँ भन्न चाहन्छौँ, सरकारलाई चाहिँ भन्न चाहन्छौँ, यदि साँच्चीकै विभेद मुक्त गर्न चाहने हो, समृद्ध समाज निर्माण गर्न चाहन्छस् भने सरकार हाम्रो आवाज सुन्नै पर्ने हुन्छ, होइन? यदि होइन भने चाहिँ अब साँच्चीकै हामी लड्नकै लागि, भिड्नकै लागि तयार भएर सडकमा निस्किएका छौँ। अब हामी जसरी पनि जुन रूपले पनि प्रतिकार गर्न सक्छौँ, यसको लागि चाहिँ तयार भएर बस्नु भन्न चाहन्छौँ।
हस्, thank you.
अहिले कान्तिपुरको भिडियो तपाईँले पहिला पहिला रिपोर्टिङ गरेको प्रसारण गरिरहेको छ। ल त्यही कान्तिपुर 12 भाइ पत्रिका भनेर हाम्रो रविजी उफ्रिनु भएको होइन? अनि अहिले त्यही कान्तिपुरले बनाएको भिडियो चाहिँ उहाँहरूको लागि एभिडेन्स भयो। अलि हुने कुरा गर्नु पर्यो क्या।
अनि कहीँ कहीँ त सीमा समस्या त छ नि, तपाईँलाई थाहा छ, तराईका धेरै ठाउँमा अब जमिन उपभोग त गरिरहेछन् नि जनताले।
एउटा कुरा कस्तो हो नि, सीमा मिचिनु र अतिक्रमण गर्नु फरक विषय हो। सीमा मिचिनु भनेको एउटा सँगै भएको हिसाबले नजिकैको भूमिहरू युज भयो होला, तर इन्डियाले नेपालको भूमिमा त तपाईँको लिपियामा अहिले हेऱ्यो भने उहाँहरूले इन्डियाको सेना ल्याएर अतिक्रमण गरेर बसेको अवस्था छ। तपाईँले एउटा कुरा के भन्नुहोस् भने सरकारसँग सोध्नुहोस्, नेपालको प्रहरी प्रशासनदेखि लिएर ब्यारेक चाहिँ इन्डियाको कुन चाहिँ भूमिमा गएर बसेको छ त? तपाईँले देख्नु भएको छ?
अब इन्डियामा किन जानु पर्यो, नेपालमै बस्ने नि।
अरे बाबा, इन्डियाको भूमि मिच्यो भने अनि कुन चाहिँ इन्डियाको भूमिमा हाम्रो ब्यारेकहरू छ त?
अब प्रधानमन्त्री हो जिब्रो चिप्लियो भन्ने पनि त आयो त।
सबै नेपाल भूमिभित्र छ त, अनि कसरी मिचेको हुन्छ? प्रधानमन्त्रीले जिब्रो चिप्ल्याउनु हुन्न, तपाईँ हामी जनताले जिब्रो चिप्ल्याउँला, तर प्रधानमन्त्रीले उहाँले बोलेको कुरा हरेक रेकर्डमा हुन्छ। उहाँले जिब्रो चिप्ल्यायो भने अनि कसले सच्याउने? अनि हामी जनताले सच्याइदिनु पर्ने। यस्तो एकदमै देशलाई घात पुर्याउने कुरा बोल्दैन, अनि हामीले तपाईँले सही भनेको छ भन्नुपर्ने। म यदि 3 करोड नेपालीमा अरू सबै उहाँको पक्षमा छ भने पनि म एक्लो म देशको हितमा हुनुपर्छ भन्ने मान्छे हो म। चाहे अरूले के भन्नुहोस्, मलाई मारे नि मारोस् केही फरक पर्दैन, तर मेरो सीमा कसैलाई मिचिन दिनु हामी मिच्दैनौँ।
तपाईँ एक्लै लड्नुहुन्छ? तपाईँ एक्लै लड्ने त्यसो भए?
अनि तपाईँ यो अहिले माइती घर मण्डलमा के गर्नुभएको?
म यही विषयमा आएको।
सीमा जानुहोस् न, मिचेका ठाउँमा गएर वहाँनिर चौकीदार गर्नुलाई।
ठिक छ, ठिक छ। यदि नेपाल सरकारले यदि प्रहरी प्रशासन आर्मी पठाउन चाहन्न, तर नेपाल सरकारले अथोराइट दिन्छ भने म जान तयार छु। के मलाई पठाउने तयार हो नेपाल सरकार?
तपाईँलाई के नेपाल सरकारले पठाउनु पर्यो?
चाहियो त।
तपाईँको देश होइन यो।
एक्लै गएर हुने कुरा होइन, यो सिमानाको विषय हो।
अनि 3 करोड नेपाली जनताले साथ दिएन, म एक्लै गएर चाहिँ सीमाको रक्षा गर्छु भन्ने मिडियामा चाहिँ तपाईँलाई कसले रोकेको छ सीमामा आफ्नो देशको रक्षा गर्नुको लागि, आफ्नो भूमि फिर्ता लिनुको लागि?
यसलाई होइन, बोल्ने विषयमा बोल्नुपर्छ, हामी बोल्नुपर्छ। हामीले सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले एउटा कुरा कस्तो नि, हामी सबै नेपालीले कर तिरेर प्रहरी प्रशासन आर्मीलाई किन राखेको छौँ त? आर्मी के को लागि हो? सीमा रक्षाको लागि हो। उहाँहरूलाई पठाउने हो नि त। यदि उहाँलाई साँच्चै गाह्रो छ भने जनतासँग छलफल गर्नेलाई यस्तो यस्तो भएको छ, उहाँले कहिले छलफल गर्नुभयो? आउने पक्क बोल्दैन, साइड लाग्ने, यही हो, यही हो।
भनेपछि तपाईँ जनताको तर्फबाट सीमामा गएर लड्न चाहनुहुन्छ सरकारले खटायो भने?
हामी लड्न तयार छौँ। यदि सरकारले खटायो, आर्मीले पनि यदि सकेन, प्रहरी प्रशासनले सकेन भने हामी सम्पूर्ण नेपाली जानुपर्छ सीमा रक्षकलाई। हिजोको दिनमा जसरी बलभद्र कुँवरदेखि लिएर कालु पाण्डेदेखि लिएर जसरी सुत्केरी महिलाले नेपालको निम्ति लडेका थिए नि, हामी लड्न अहिले पनि तयार हुनुपर्छ। हामीलाई कुनै पनि लोभ लालच होइन कि नेपाल बस्नुपर्छ भन्ने मात्रै कुरा हो।
हो, त्यसरी सम्पूर्ण नेपाली जनताहरूले चाहिँ सीमा रक्षा गर्नुको लागि, आफ्नो भूमि बचाउनुको लागि चाहिँ लाग्नुपर्छ भनेर भन्नुपर्छ। तपाईँ त खालि म एक्लै भए पनि जान्छु भन्छ, अनि एक्लै नगर्न सक्ने।
होइन, सबैजना डराउँछ त, अनि बोल्नै डराउँछ बाबा, किन बोल्नै डराउने?
अब गालीको ओहिरो आउँछ नि त, गालीको ओहिरो आउँछ।
सत्य कुरा त बोल्नु पऱ्यो नि त, कमसेकम सत्य कुरा बोल्नु परेन। गालीले के गर्छ? देशै नरहे गाली खाए, म जति पनि गाली खान तयार।
तपाईँ गाली खान तयार हो त्यसो भए?
मैले के चाहिँ गलत बोलेको छ र गाली गर्नु पर्ने? मैले कसैको ऋण खाएको छैन, कसैले के गरेको छैन।
होइन, रासोपाका नेता कार्यकर्ता सबै मन्त्रीहरूले बालेन शाहले बोलेको कुरा ठिक हो भनेर प्रमाण खोजिरहेछन्। जसले उहाँको विरुद्ध बोल्यो कि पोल्यो छ नि त।
यस्तो छ, उहाँहरू राजसभाका कार्यकर्ता, उहाँहरू पनि नेपाली हो कि? हामी नेपाली भन्न त बुझ्नु पऱ्यो नि पहिला। त्यो हामी इन्डियन हो र हामी चाइनिज हो र? हामी त नेपाली हो नि त। अनि हाम्रो देशलाई कसैले तपाईँको अतिक्रमण गर्न खोज्छ हामी छोड्छौँ त भनेको क्या? हाम्रो आवाज बोल्ने हो, त्यहाँ गएर के कम्फू खेल्ने हो र? तर परिआएको खण्डमा हामी हाम्रो जीवन पनि दिन सक्छौँ देशको लागि, किनकि कुनै व्यक्तिको लागि दलालीको लागि दिन लागेको होइन नि त। यो क्यान्सर लागेर मर्न खोजेको र
तपाईँले रासोपाका युवा नेता प्रधानमन्त्री बालेन शाह 2/3 बहुमत ल्याएर प्रधानमन्त्री बनेका प्रधानमन्त्रीलाई च्यालेन्ज गर्नुभयो क्या आज?
च्यालेन्ज होइन क्या। उहाँले त हाम्रो आवाज बोल्नु पर्यो भनेको के को च्यालेन्ज नि? हामी जनता हो नि, हामीहरूले भोट हालेको त, नेपाली जनताले भोट हालेको हो नि त। उहाँले त हामी सम्मान गर्छौँ नि। कमसेकम 35 वर्षको युवा प्रधानमन्त्री पाएको छ, पढे लेखेको प्रधानमन्त्री पाएको छ, विश्वको नजर नेपालमा छ।
अनि सानातिना कुरामा किन विरोध गर्नुभएको त? सम्मान गर्ने भए
ए बाबा, सीमाको विषयमा विरोध नगरे केमा विरोध गर्ने भनेको के? हामीलाई पैसाले, हामीलाई योले भनेको र सीमा जोगाउनुहोस्, कमसेकम हाम्रो भूमि मिचिन नदिनुहोस् भनेको त हो नि। त्योभन्दा विरोध हुन्छ? हामीले अरू के कुरामा विरोध गऱ्यौँ त?
अब के त? अब अन्तमा भनिदिनुहोस्, लिपुलेख, लिम्पियाधुरा जस्ता देश जो नेपालका भूमिहरू भारतले मिचिरहेछ, यस कालापानीदेखि लिएर यसको लागि चाहिँ के तपाईँहरू पनि त, तपाईँहरूको नेता पनि त 35-36 वर्षदेखि हुनुहुन्थ्यो, ल्याउनु भएन, अहिले चाहिँ जादुको छडी जस्तो तुरुन्त ल्याइदिनु पर्ने।
होइन, यदि जे कुराको नि प्रोसेसिङ हुन्छ, अहिले रविजी विशेष गरी भारत जाँदै हुनुहुन्छ, उहाँ त्यहीँ हुनुहुन्छ, कमसेकम यो विषयमा कसरी चाहिँ हिजोदेखि वर्षौँदेखि आएको यो सीमा विवाद छ, यसलाई कसरी सुल्झाउन सकिन्छ भनेर उहाँले यो विषयमा नरेन्द्र मोदीसँग यो विषयमा बोल्नुहुन्छ भने मैले ठानेको छु। यो अरू अरू विषयमा जस्तै रेल ल्याउने कुरा छ अरे होइन, अब अरू अरू कुराहरू धेरै सुनिँदैछौँ, तर त्यो कुरा भन्दा नि पहिला सीमाको विवाद चाहिँ मिलाउनुहोस्, किनकि पछि आउने हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूले पनि यो विषयमा चाहिँ हिजो यस्तो थियो अरे भन्नु सुन्न नपरोस्। फर्स्ट अहिले देखेको नेपाललाई यो दुई तिहाईको सरकार हो, 5 वर्ष कसैले हल्लाउन सक्दैन। उहाँहरूलाई हामी राम्रो कामको लागि समर्थन गर्छौँ, सपोर्ट गर्छौँ। कमसेकम उहाँले रोस्टरमा के कुरा बोल्ने, हिजोको जस्तै प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई गर्नुहोस्। यसरी हावादारी चाहिँ कमसेकम अलिकति विवाद आउने कुरा नबोल्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
अब अन्तमा भनिदिनुहोस्, प्रधानमन्त्रीले के गर्नु पर्यो त? तपाईँले चाहिँ के चाहनुभयो, सल्लाह के छ?
मेरो सल्लाह मान्नुहुन्छ भने, नेपाली जनताको सल्लाह मान्नुहुन्छ भने तपाईँ पूर्व तयारी भएर आउनुहोस्। मैले के कुरा बोल्दा नेपाली जनतालाई आँट पुग्छ, नेपालको हित चाहिँ कमजोर हुन्छ, नेपालको शक्ति कमजोर हुन्छ, त्यो कुरा चाहिँ एकदम सोचेर बोल्नुहोस्। तपाईँले गर्नुभएको अरू कामहरू बोलिसक्नुभयो, कमसेकम उहाँले आएर त एकचोटि त जवाफ दिनुपर्ने हो।
अब बोलिसक्नुभयो नि त, हो बोलिसक्नु, त्यसको बारेमा के माफी माग्नुहोस् भन्नुहुन्छ कि राजीनामा दिनुहोस् भन्नुहुन्छ?
म उहाँलाई माफी माग्नु, राजीनामा दिनु भन्दा नि तपाईँले के आधारले चाहिँ यो कुरा बोल्नुभयो, तपाईँले त्यस्तो बोल्नै पर्ने, तपाईँलाई त्यस्तो एकदम एभिडेन्स के पाउनुभयो, यसको उत्तर चाहिँ दिनुहोस्, म यो भन्न चाहन्छु।
होइन, उहाँले भन्नुभयो त छक्क परे भन्नुभयो प्रधानमन्त्री भनेर, आउँछ नि त, आउँछ होला नि त, प्रधानमन्त्रीलाई रिपोर्टहरू आउँछन् होला, अनि प्रधानमन्त्री नआएर तपाईँलाई आउँछ त रिपोर्ट?
अनि उहाँ छक्कै पर्ने एभिडेन्स चाहिँ के हो त, त्यो त भनिदिनु पर्यो नि त। मैले यो होइन, उहाँलाई छक्कै पर्ने रिपोर्ट के आउँछ त क्या?
नेपालले पनि सीमा मिचेको कुरा रिपोर्ट आयो अरे, छक्कै पर्नुभयो अरे।
अब त्यो रिपोर्ट अहिले हामीले देखेको त कान्तिपुरको त्यो बाह्र भाइ पत्रिकाको रिपोर्टहरू हामीले देखाएनौँ र, अनि त्यहीलाई हामीले आधार मान्यो। हिजो किन जलाएको, हिजो किन त्यो सिंह दरबार जलाउनु पर्ने, कान्तिपुर जलाउनु पर्ने, सबै कुरा जलाउनु पर्ने
अनि बालेन शाहले जला हो र भने तपाईँहरूले जलाउनु भयो भन्ने आरोप छ नि त।
होइन? जेनजीको नेतृत्व उहाँले लिएपछि उहाँमा जाँदैन। जस्तै तपाईँको 76 जना
एमालेका, माओवादीका र काङ्ग्रेसका नेता कार्यकर्ताले जलाएको भन्ने छ देश।
कसले जलायो भन्दा नेतृत्व त उहाँले लियो नि त।
ए
आन्दोलनको नेतृत्व जसले लियो उसले हुँदैन। जस्तै तपाईँको 76 जना जेनजी मर्दै गर्दा त्यसको जिम्मेवारी कसलाई गयो? केपी ओलीलाई गएन, उहाँले आएर गोली हानेको त होइन नि त, उहाँको नेतृत्वमा त्यो कुरा भयो। तर जति पनि यो त भन्नै पर्छ।
त्यसो भए बालेन शाह खरानी ग्याङका नायकी हुन् होइन त? बेचे जस्तो गर्न थाल्नुभयो त। अनि
त मैले तपाईँलाई के भन्न चाहेँ भने पत्रकार यो ज्यूहरूलाई, यो प्राविधिक त्रुटि हुन्छ, गल्ती हुन्छ, मान्छे भइसकेपछि गल्ती हुन्छ। भगवान त गल्ती नगर्ने छैनन्, भगवानमा पनि खोट देखेको छु, बालेन शाहमा पनि भगवानै हुन् भन्ने त लाग्दैन, मनुष्य नै हुन्। तर मलाई के लाग्छ भने उनले गल्ती भइसकेपछि यो शब्द चाहिँ चुके भनेर गल्ती स्वीकार्न सक्नुहुन्छ नि त। उहाँ त त्यो कुरा ठिक हो भनेर प्रमाणित गरिराख्नु भएको छ। हिजोको दिनमा सीमामा बसेर सीमाका लागि शहादत प्राप्त गरेका मान्छेहरूका लागि पनि उनीहरूको अवमूल्यन गर्ने किसिमले बोलिराख्नु भएको छ। हरेक युवा पुस्ताले आफ्नो सीमा सुरक्षाका लागि चाहिँ पटक पटक सरकारलाई चेतावनी गर्ने, युवाहरूको मनोबल खस्काउने राष्ट्रघात जस्ता विधाहरू पनि ठिक हुन् भन्ने किसिमले प्रस्तुत भइराख्नु यो पुरा आपत्ति हो। अहिले तपाईँले भने जस्तै अब तपाईँले लाठी खाएको कुरा, ऊ गरेको कुरा, हामीले त खुसी छ त। लाठी बर्साउँदै गर्दाखेरि दाजुहरूको पनि अन्तरात्माले के भन्नु होला? हामीले चाहिँ नि विद्यार्थीमाथि हामी त
विद्यार्थीहरूको सङ्गठन खारेज गरेको भएर त्यही रिस पोखिरहनु भयो अहिले त होइन?
विद्यार्थी सङ्गठन खारेज गरेको रिसै छैन नि। विद्यार्थी सङ्गठन भन्ने कुरो कसैले खारेज गर्दा सुन्नु न, तपाईँलाई के लाग्छ विद्यार्थी सङ्गठन कसैले खारेज गरेर खारेज हुन्छ?
कहाँनिर गल्ती पाउँ र सडकबाट उफ्यौँला भन्ने तपाईँहरूलाई लाग्छ। प्रधानमन्त्री खारेज गर्नुभयो, अदालतले जोगाइदियो, थाहा छ त।
हुँदैन। यो देशमा यो सरकारको नीति कार्यक्रमहरू युवामुखी हुनुपर्छ। हरेक राम्रो गरेको, जस्तै उहाँले भ्रष्टाचार निर्मूल गर्छु भन्नुभयो, हामीले त्यसमा कहीँ कतै अब्जेक्सन गरेका छौँ, सहयोग गरेका छौँ। सम्पत्ति सुदृढीकरण गर्ने भन्ने गरेका मान्छेहरूलाई कारवाही गर्ने भन्ने भयो, हामीले ताली बजाइरहेका छौँ। राम्रो भयो, सुशासन हुने पक्षमा त हामीले सहयोग गरिरहेका छौँ। जहाँ राष्ट्रियताको सवालमा चुक्नु भएन, अनि पछि दुईवटा राम्रो काम गर्ने, एउटा चाहिँ राष्ट्रघात गरिदिने, त्यो चाहिँ स्वीकार्य हुन्छ? हुँदैन नि। हरेक ठाउँमा चाहिँ राम्रो अपेक्षा गरेका छौँ यो सरकार।
भनेपछि प्रधानमन्त्रीले राष्ट्रघात गरेकै हो त?
राष्ट्रघाती अभिव्यक्ति हो यो, एक हो दुई हो, किन हुँदैन?
त्यो बोल्दैमा राष्ट्रघात हुँदो रहेछ है अहिले।
को मान्छेले के बोले भोलिका दिनमा त्यो संसदमा सार्वभौम जनताको सार्वभौम अधिकार बोल्ने संसदमा त्यो शब्द बोल्दै गर्दाखेरि हिजो भोलिका दिनमा डिबेट गर्दा दुईटा देशको वार्ता हुँदै गर्दाखेरि तपाईँको प्रधानमन्त्रीले स्वीकारेको छ नेपालले पनि भारतको भूमि कहाँ मिच्या छ त ल भन्नु नि त भनेर भन्दाखेरि त्यसको चाहिँ भोलिका दिनमा बालेन शाह नै प्रधानमन्त्री हुने कुरा हुँदैन। हिजोका दिनमा भएका राष्ट्रघात विभिन्न उहाँ त स्वर्गीय पनि भइसक्नुभयो केही नेताहरू, उहाँको अभिव्यक्ति कारण उहाँको क्रियाकलापका कारणले आज त भूमि गुमेका छन्। त्यो विषयमा चाहिँ राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुखले बोलेका शब्दहरूको पनि अर्थ त्यति लाग्छ, गरेका क्रियाकलापहरूको त्यति लाग्छ। यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ गैर राजनीतिपूर्ण, गैर राजनीतिक र गैर राष्ट्रवादी चरित्र उदाङ्गो भएको छ। हिजोका दिनमा उहाँ राष्ट्रवादी आफूलाई ठान्नुहुन्थ्यो। हिजोका दिनमा ग्रेटर नेपालको नक्सा राखेर प्रधानमन्त्री भयो जस्तो सक्दो लोकप्रिय उहाँहरू चाहिँ सत्तामा पुग्दै गर्दाखेरि केही समय पनि टिकेन, 3 महिना पनि टिक्न सकेन, उहाँको राष्ट्रवाद उदाङ्गो भएको छ। विभिन्न गतिविधि
अब के त प्रधानमन्त्रीले के गरिदिनु पर्ने हो?
प्रधानमन्त्रीले यस्तै राष्ट्रघात गर्ने, अब त्यो बोली सच्याएन। पहिला त हामी के भन्छौँ भने बोली सच्याउनुहोस्, माफी माग्नुहोस्, सार्वभौम ठाउँमै आएर आम रूपमा माफी माग्नुहोस्। माग्नु भएन भने हामी चाहिँ तपाईँलाई छोड्नेवाला छैन, हामी मात्रै होइन जनताले तपाईँलाई छोड्नेवाला छैन। हिजोका दिनमा सीमा नजिक बसेका मान्छेहरूको तपाईँले हिजोका दिनदेखि चाहिँ सीमा मिचियो भनेर राष्ट्रिय रूपमा चाहिँ उहाँहरूले आवाज उठाइँदै गर्दाखेरि हाम्रो भूमि मिचिएको छ, हामीलाई गाह्रो परेको छ, हामीलाई चाहिँ विभेद भएको छ, ठुलो राष्ट्रले हामीलाई हेपेको हेपे छ भनेर अभिवादकरण गर्नुहोस् भनेर राज्यलाई हिजो गुहारिरहेका मान्छेहरूको मनोबल खस्काउने किसिमले जुन गतिविधि भएको छ यो गलत कुरा हो। म पनि एउटा सीमा नजिकै बस्ने मान्छे हो, सेना प्रहरीले मात्रै सीमाको रक्षा गरेको हुँदैन, त्यहाँको आम जनताले पनि रक्षा गरेको छ। यो कुराको मनोभावना नगिराइदिनुहोस्, तपाईँ अभिभावक बन्नुहोस्, भारतको एजेन्ट भएर भारतको दलाल भएको भाषा नबोल्नुहोस् तपाईँलाई भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँलाई।
ल हस्, धन्यवाद।
मेरो अगाडि देखिरहेको छु, पत्रकार साथीहरू देखिरहेको छु। तपाईँलाई पनि तपाईँहरू सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, आग्रह छ, राष्ट्रियताको पक्षमा तपाईँहरूले पनि निरन्तर बोल्नुपर्छ, आवाजहरू बुलन्द गराउनुपर्छ। तपाईँहरू माध्यम हुनुहुन्छ, तपाईँहरूको तर्फबाट पनि यो राष्ट्रियताको विरुद्धमा जे भइरहेको छ, प्रधानमन्त्रीले रोस्टममा उभिएर हामीले भारतको जमिन अतिक्रमण हामीले पनि गरेका छौँ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यसको विरुद्धमा तपाईँहरूले पनि निरन्तर खबरदारी भएको छ। हामी राष्ट्रियताको पक्षमा छौँ। हामीले ल्याएको व्यवस्थामाथि कसैले चाहिँ कुठाराघात गर्न खोज्छ भने त्यसको विरुद्धमा हामी सबै खालका प्रतिकार गर्नको निमित्त तयार छौँ। तयार भएर यहाँ हामी आएका छौँ।
प्रधानमन्त्रीले अलिकति
होइन, हामीले भनेकै छौँ,
प्रधानमन्त्रीले अलिकति जिब्रो चिप्लिएर के बोल्नु भएको थियो, राष्ट्रघातै भयो होइन त्यसमा।
जिब्रो चिप्लिएको भन्न मिल्छ र प्रधानमन्त्रीले बोलेको कुरा तपाईँ हामीले जसरी सडकमा बोलेको कुरा होइन नि, सम्मानित सदनमा बोलेको कुरा त त्यो त कानुन हो नि। मान्छे हो, हामीले स्वीकार गरेका छौँ। सानातिना त्रुटि भए हामी स्वीकार गर्न सक्थ्यौँ। यहाँ त राष्ट्रियताको विषयमा उहाँले जसरी धावा बोल्नुभयो, जसरी आत्मसमर्पण गर्नुभयो, भारत किन भएन, किन भएन, हामी कुन कसले चाहिँ पुष्टि गर्छ कि उहाँलाई हामीले भनेकै छौँ। हामीले सडकदेखि सदन, सदनदेखि सडकसम्म सबै ठाउँबाट चुनौतीपूर्ण ढङ्गले भनेका छौँ। तपाईँले दिनुभएका अभिव्यक्ति पुष्टि गर्नुहोस्। यदि तपाईँले कूटनीतिक प्रयत्न गर्ने हो भने त्यो चाहिँ संवाद हुन्थ्यो होला। जहाँ 3 करोड नेपालीले प्रत्यक्ष रूपमा देख्ने ठाउँमा आएर यो खालको बवन्डर कन्ट्रोभर्सी कुरा गर्नु हुँदैन थियो, उहाँले गरिसक्नु भएको छ। यो चाहिँ नालायकीपना हो उहाँको। उहाँको विरुद्धमा उहाँले माफी मात्र मागेर हुँदैन, उहाँलाई अरू व्यक्ति भएदेखि त उहाँलाई त फाँसीको सजाय हुनुपर्थ्यो। यो देशको प्रधानमन्त्रीले राष्ट्रको विरुद्धमा त्यस्ता अभिव्यक्ति दिँदा यो नेपालले नै अर्को देशको भूमि मिचिरहेको छ भन्दा सन्देश कस्तो गइरहेको छ, यो कुरा तपाईँहरूले प्रष्ट ढङ्गले बुझ्नु भएको छ। यसको विरुद्धमा हामीले उहाँ पटक पटक भनेका छौँ, उहाँले सार्वजनिक स्थलमा आएर माफी माग्नुपर्छ भनेका छौँ। उहाँले त्यो पनि गर्नुभएको छैन। त्यति बोल्नुभयो, फेरि उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। यत्रो संसारभरि विश्वभरिबाट जे खालको उहाँले गलत बोल्नुभयो भनेर चौतर्फी रूपमा आलोचना हुँदा पनि उहाँ कुन दुलोमा लुक्नु भएको छ, उहाँले त्यो सम्मानित सदनमा के खाएर आउनुभएको थियो हामीलाई थाहा छैन। त्यो हाम्रो विषय पनि होइन। हाम्रो विषय उहाँले जे गलत गर्नुभयो त्यसको विरुद्धमा हामी यो सडकमा आएका छौँ र हामी उहाँलाई यो विषयमा चाहिँ पुष्टि गर्नको लागि चुनौती दिन्छौँ र उहाँले गरेको गल्तीको सजाय पनि उहाँले भोग्नुपर्छ। उहाँले जहाँ उभिएर जुन अभिव्यक्ति दिनुभएको छ त्यही ठाउँमा त्यही रोस्टरमा उभिएर आम नेपालीमा चाहिँ उहाँले माफी माग्नुपर्छ र उहाँ नैतिकता भएको मानिस हो भने उहाँले सम्मानजनक ढङ्गले राजीनामा दिएर मैले गल्ती गरेँ भनेर गल्ती स्वीकार गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको माग हो, मेरो व्यक्तिगत माग हो।
अनि तपाईँ के अरे दुई तिहाई
के चाहिँ बोल्नु भएछ त्यस्तो?
त्यही त, हाम्रो नेपालले भारतको जमिन मिचेको छ भनेर भन्दै क्या।
भारत भन्ने त देशै छैन होइन र?
हजुर,
भारत भन्ने त देशै छैन त। तपाईँले अहिलेसम्म यत्रोमा भारत भन्ने देश कतै गर्नुभयो?
कसले भनेको थियो? तपाईँ पनि त्यही इन्डिया होला नि होइन? यस्तो हो क्या यो तपाईँको चाहिँ सुन्नुहोस् न, म यहाँ किन आएको भनेर प्रश्न गर्नु भयो नि त भएन कि मलाई यहाँ आउने रहरले त्यस्तो कुनै हुन्छ पैसा पाएर भन्दा पनि म बाध्य भएर आएको है।
तर भारत भन्ने हो नि त, तपाईँले भारत भन्नुभयो।
तपाईँले के बुझ्नु भन्दाखेरि अब देशको फेरि तपाईँ यस्तै उल्टो प्रश्न बिकेको किनेको भन्ने हुन्छ त।
तपाईँ बिकेको होइन त्यसो भए? होइन, पैसा पाएर आएन भन्दै हुनुहुन्छ नि।
यो देशलाई माया गर्ने मान्छे हो म। यो देश होइन तपाईँको पनि हो, मेरो पनि हो, प्रधानमन्त्री बालेन शाहको पनि हो, अरू सबैको हो, सबैको हो। यो देश अजम्बरी रहनुपर्छ भन्ने खालको मान्छे हो। तर सिधै यो देशको कार्यकारी अधिकार भएको प्रधानमन्त्रीले होइन तपाईँको चाहिँ भारतले मात्रै मिचेको होइन, नेपालले पनि भारतको जमिन मिचेको छ भनिसके पछाडि ठिकै छ त, मिचेको हो भने अब भोलिको पर्सि भारतले मेरो जमिन फिर्ता दियो भन्ला, भन्दैन भन्दैन नि। अब त्यो भन्यो भने के हो नि भन्दाखेरि बालेन शाहको महोत्तरीमा रहेको जमिन फिर्ता गरिदिनु।
होइन, भगवान्ले पनि कहीँ झुट बोल्छ भने भगवान् हो नि बालेन्द्र शाह हो नि।
ए भगवान् पो हो। अब यस्तै हो यहाँ यो देश अब यतिकै सकिन्छ। जसलाई पनि भगवान् मान्दिने, जति राम्रो भए पनि दानव मान्दिने होइन, जति नराम्रो भए पनि भगवान् मान्दिने, यो देश यतिकै सकिन्छ।
होइन, भगवान्ले झुट बोलेको अहिलेसम्मको हामीले रेकर्ड छैन नि त हामीसित।
अब त्यो त मलाई त्यो भगवान् राक्षस अब त्यो के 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 विषयमा थाहा भएन होइन। अब त्यो बिचरा अब के अरे घन्टीको समर्थकहरूले, अब समर्थक पनि के भन्नु मान्छे होइन बिचरा, के अरे दुई खुट्टे भेडा हो, तिनीहरूले त्यही भन्छ, सही गर्यो सही गर्यो, उसले भनेको ठिक हो, नभए त देखेछ भन्दै अस्ति के अरे कान्तिपुरको ऊ देखाउँदै थियो, खोज्दै हिँडेछ, ए कहाँ चाहिँ मिचेर जस्तो यसलाई
तपाईँ बालेनलाई सक्दो शराब गाली गरिराख्नु भएको छ, तर बालेनकै स्टाइलमा चस्मा लगाएर आउनु भएको छ कि तपाईँ?
गर्दैन। तपाईँ फेरि यार यहाँ सुन्नुहोस् न, म बालेन शाहको शत्रु पनि होइन, मित्र पनि होइन, तर बालेन शाह यो देशको मेरो प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको म त्यो प्रधानमन्त्रीको म जनता हो क्या, कुरा बुझ्दैन?
तपाईँ बालेनको फ्यान रहेछ के? फ्यान चाहिँ हो रहेछ।
फ्यान, अब फ्यान पङ्खा त्यो छोडिदिनुहोस् क्या, कुरा मैले भनेको कुरा बुझ्नु होइन। बालेन शाहको म कोही पनि होइन, मेरो ऊ कोही पनि होइन, व्यक्ति रूपबाट ऊ पनि नेपाली हो, म पनि नेपाली हो, ऊ नेपालको प्रधानमन्त्री हो, म नेपालको जनता हो क्या हो। उसले मलाई सेवा दिए, मैले ओहो सही गरेँ भन्दैन हो, उसले नराम्रो गरे यो देशको प्रधानमन्त्री
अनि बालेन शाहले अहिलेसम्म ठिक केही पनि गरेको छैनन् भने
के के गर्यो त भन नि एकचोटि।
सुकुम्बासीमा डोजर चलायो, व्यवस्थापन गर्दैछन्।
ओ गुड, एकदम राम्रो गर्यो, राम्रो गर्यो।
एक महिनामा एसईको रिजल्ट आयो।
देश हो, देश अब बन्दैछ, बनि नै सक्यो, सुकुम्बासी बन्यो।
त्यसो भए तपाईँ पनि स्वीकार्नुहुन्छ बालेन शाहले देश बनाउँदैछ भनेर?
अरू पनि सुन्नुहोस् होइन, बन्दैछ भने बन्दैछ क्या, बनिसक्यो त, सुकुम्बासी बन्यो हो। अनि त्यसपछि यो के अरे हाम्रो के अरे यो के अरे अहिले के अरे पुग्छ बजेट, बजेटमा हेर्नुहोस् त्यसले तपाईँसँग 2 करोड छ भने त्यो लगानी गर्नुहोस्, तपाईँलाई 40% अनुदान मिल्छ।
तर जो कङ्गाल हो, जो मजदुर हो, जो किसान हो, जो काम गरेर खान्छ त्यसलाई छैन बिचरा। यसै कङ्गाल उसै कङ्गाल त मर भाइ भनेर भन्थ्यो क्या। मर अब चुप लागेर किन हालेको त फोटो भन्नु, चुपचाप मर क्या। अब धेरै पहिला हिजो चुपचाप घन्टी साहब भन्यो, अब चुपचाप मर क्या। अब मैले के भन्ने हो?
जनतालाई मार्ने,
अब उनीहरूले त्यही मार्नु खोजेर के गर्नुहुन्छ के? हेर्नुहोस् त त्यहाँ पहिला 1 रुपियाँ ग्यासको मूल्य बढ्दाखेरि आम्मा आम्मा महँगी बढ्यो, बर्बाद पार्यो भन्थ्यो।
जनताले मार्न खोजे त्यसो भए
अहिले त ग्यासको मूल्य डबल भइसक्यो। होइन, यो त जे गर्यो सही गर्यो, विदेशबाट बढ्यो भनेर बढ्यो। हामी बालेन शाहले घन्टीले तपाईँको चाहिँ एउटा ग्यासलाई 5000 पुऱ्यायो भने हामी के खान्छौँ भनिदिन्छ।
अनि तपाईँलाई किन आपत? सब जनताले त बालेनले जे गर्यो सही गर्यो, बालेनले देश बनाइरहेछ भनिरहेछ नि, तपाईँ आपत भएर किन विरोधका लागि माइती घर आउनु भयो?
मलाई केही पनि आपत छैन। आपत परेको त्यो सुख रुँदै रुँदै बसेको मर्न बाध्य भएको सुकुम्बासीलाई हो। आपत परेको त्यो तपाईँको चाहिँ अहिले के अरे त्यो शिक्षामा स्वास्थ्यमा पनि कर तिर्नु परेकोहरूलाई आपत परेको हो। त्यो त मैले पनि तिर्नुपर्छ।
जनता त खुसी।
अर्को
कसरी भन्नुहोस्? उसै त मान्छे कम, अब केटी जति त ब्लू बसमा जाने भए, हिजो हाम्रो गाडीमा चढ्ने नारीहरू पैसा कता दिने भए? हाम्रो कमाइ घट्यो, कताको राम्रो विकास भयो? कसरी विकास भयो? तपाईँको सोचमा विकास भयो, तपाईँले हेर्दा विकास भयो, तर आम नागरिकमा यो असर भयो।
विकास भएको छ, तपाईँ केपी ओलीको अन्धभक्त भएर तपाईँले विकास देख्नु भएन के?
100% म अन्त फेर खुसी साथ केपी ओली जिन्दाबाद। लैजान जेल हाल्न त, गर्न त, दुई तिहाईको सरकार छ त। न्यायाधीश तिमीहरूको उसलाई जोगाइदियो त, 72 घन्टा जोगाएन, 72 घन्टामा न्यायाधीश ठगी मुद्दा हालेन, फिर्ता गरेन। अब गर्यो, अब केपीले त भनिदियो त, के अरे सम्पत्ति शुद्धिकरण कि के समथिङ भन्दाखेरि खरानी लिएर जा सरकार। अब पहिला गो जाँचा थिइस्, अब 5-10 किलो खरानी लिएर जानु, योभन्दा के चाहिँ नाप्ने हो? अब कुरा नगर्नुहोस् तपाईँ यार,
ए सम्पत्ति शुद्धिकरणको मुद्दामा केपी ओली भागीदार हुन पर्दैन।
पर्दैन। घर सर सबै जलाइदिने, कुन सम्पत्ति विवरण गर्ने भने त्यो बालकोटको घर जलाए घरको खरानी ल्याएर नापे त हो नि, होइन? खरानी क्या गजडी गढ क्या उपाधिमा त मैले गजडी गढ। आशिका तामाङले भने गाँजा रोप्न पाउनु पर्यो। अब गाँजा एमाले काङ्ग्रेसले त गाँजा फाँडेका थिए, इज रङ, म गलत हो यो कुरा। अहिले आएर चाहिँ आशिका तामाङले गाँजा रोप्नु पाउनु पर्यो, हावादारी कुरा गर्ने।
गाँजा बन्देज गर्नुपर्छ तपाईँको विचारमा नेपालमा?
आशिका तामाङले
100% यो राम्रो कुरा हो।
फेरि तपाईँले गाँजा खाएर जस्तो देखिन्छ तपाईँको आँखा।
तपाईँले भन्न पायो नि त, तपाईँहरू त राष्ट्रपाको हो नि त, म केपीको हो। तपाईँले मलाई
हामी स्वतन्त्र पत्रकार हौँ, हामी राष्ट्रपाको होइन।
अनि किन
तपाईँले आरोप लाउन पाउनुहुन्छ? तपाईँ चाहिँ केपी ओलीको झोले हो, हामी चाहिँ स्वतन्त्र पत्रकार हो।
म त केपी ओलीको झोले खुसी साथ हो भनेपछि हो। चुच्चे नक्सा निकाल्यो, चुच्चे बालेनले जस्तो भारतले।
हो, चुच्चे नक्सा निकालो।
केपी बाको झोले तपाईँ।
हजुर।
सुन्नुहोस्,
के हेर्दा त जनता त खुसी छ नि, कुन जनता कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँहरू यार न के अरे उत्तर के सुन्नुहुन्छ न राम्रोसँग प्रश्न गर्नुहुन्छ, बिच बिचमा काटेको छ कुन जनता कुन जनता।
कुन जनता भन्नुहोस् न तपाईँ।
तपाईँ के हो? तपाईँ जनता हो कि होइन?
जनता सबै जनता
हो, म पनि जनता हो नि। अनि त्यो घन्टीको भेडा मात्रै जनता हुन्छ त? या त काङ्ग्रेस एमाले माओवादीको झोले मात्रै जनता हुन्छ त?
भनेपछि ताराका जनता मात्रै खुसी छैनन् होइन? त्यसो भए
सबै जनता हो, सबै जनता हो। राम्रो काम गर्यो खलास भयो छोडिदिनुहोस् त भनेका। हामीले 30 युनिटसम्म बिजुली फ्रीमा बाला भन्दाखेरि हामीलाई आतङ्ककारी भन्थ्यो। आज उनीहरूले 50 युनिटभन्दा बढी बिजुली बाल्ने बित्तिकै तिमीले कर तिर्नुपर्छ भनेर भन्थ्यो, वा भनिदिन्छ। कुरा बुझ्नुभयो नि? हो कि भने चाहिँ रियल कुरा हो नि यो। हरेक ठाउँमा हामीले परिवर्तन गर्न खोज्यो, चेन्ज गर्न खोज्यो, हामीलाई यिनीहरूले कहिल्यै पनि स्वीकार गरेन।
अनि यो त अर्थतन्त्र बलियो बनाउनका लागि कर सुरु गरेको भनेर अर्थमन्त्रीले भनिसक्नु भयो त।
अब अर्थ हो कि अनर्थ हो, एउटा विषय भन्दै तपाईँलाई पढेर मात्रै हुने क्या सर? अर्थविद रे के को विद हुनु, केही त थाहा छैन। तिमी यदि विद हुन चाहन्छौ भने जाऊ गाउँमा जाऊ, त्यो जनताको आयुष हो त्यो त्यहाँ।
तपाईँलाई अर्थको बारेमा के थाहा छ भन्नुहोस् त?
फेरि तपाईँ हाँस्नु भएको छ अर्थको बारेमा। तपाईँ अलिक म अलिक उ गर्नुहोस् क्या, अर्थको बारेमा थाहा हुँदैन त अर्थमा के हो?
के थाहा छ भन्नु?
जनतामा सँगसँगै छ।
गाँजा कहाँ पाइँदो रहेछ भन्नुहोस् त?
अब बालुवाटारमा जानु परेन अब त्यहाँ, अब त्यही जाने, यहाँ पाउँदैन, बाहिर पाउँदैन।
पाइन्छ त्यहाँ? कस्तो आरोप लाउँदै हुनुहुन्छ कि तपाईँ?
प्रधानमन्त्री बस्ने ठाउँमा तपाईँले गाँजा पाउँछ भन्नुभयो क्या?
सुन्नुहोस् न, मैले तपाईँलाई भने नि, जसले पनि आफ्नो मान्छेलाई नजिक बनाउन खोज्छ, पहिलाकोले पनि आफ्नो नजिकको मान्छेलाई स्वकीयमा राख्यो होला, अहिलेको पनि सेम उस्तै परिवर्तन के छ? छैन नि। ए के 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 अध्यादेश ल्यायो, सारा खारेज गरे, फेरि त्यही मान्छे टिपे लिएर गयो हो। त तपाईँको चाहिँ के अरे अब भन्छ नि त, के अरे यो चौथो हो कि कति पाँचौँ छैटौँ स्थानमा रहेको एउटा के अरे हाम्रो के अरे न्यायाधीशलाई पहिलामा पुर्याइदियो।
न्यायाधीश
किन पुर्याएको थाहा छ? त्यो पनि उसको नजिकै पुर्याएको क्या होइन भने त्यही तपाईँको चाहिँ एमालेको झोले थियो नि त्यहाँ, के अरे तपाईँको चाहिँ सपना प्रधान मल्ल हो नि, त्यही झोले लिनु बाँधे भइहाल्थ्यो नि। उता समयको चाहिँ अब कानुनबाट होइन पुलिस थियो नि त। तर सबैले आफ्नो मान्छेले बनाउनु खोज्छ। पुलिसको तपाईँको हेर्नुहोस् त, इन्सपेक्टरमा भर्ती हुन खोज्दा पहिला काङ्ग्रेस एमाले आफ्नो मान्छेहरू भर्ती गर्न खोज्थ्यो नि, अब फेरि यिनको मान्छे चाहिन्छ क्या।
रेल हो सर, यो तपाईँ मान्ने मान्नुहोस् नमान्ने नमान्ने, मेरो दाबी हो।
तपाईँको पार्टी कहाँ छ क्या अहिले भन्नुहोस् त?
मेरो पार्टी गणतन्त्रमा छ, मेरो पार्टी गणतन्त्रमा छ, मेरो पार्टी संहितामा छ, मेरो पार्टी धर्मनिरपेक्षमा छ, मेरो पार्टी नयाँ संविधानमा छ, मेरो पार्टी दलितमा छ, मेरो पार्टी महिलामा छ, मेरो पार्टी मुस्लिममा छ, मेरो पार्टी होइन तपाईँको मजदुरमा छ, किसानमा छ, सारा देशमा छ, जहाँ हेर्नुहोस् मेरो पार्टी छ।
कुन दुलोमा लुकेको छ भन्नुहोस्? त्यही त, कुन दुलोमा छ, कुन दुलोमा छ भन्नुहोस्?
त के
होइन, तपाईँको पार्टीलाई त अहिले लाइट बालेर खोज्नुपर्ने अवस्था भयो भन्छन् आम जनताले।
अब
अब अरू पार्टीसँग मिसिएर आफ्नो अस्तित्व बचाउँदैछ पनि भन्छन्।
त्यो अन्धो हुनसक्छ, त्यसले लाइट बाले पनि देख्दैन, त्यसको दिमागै अन्ध भएपछि त त्यसले देख्छ त। लाइट बाल्ने होइन त्यसले ठुलो ठुलो।
तपाईँको पार्टीलाई त दुलोमा खोज्यो भने भेटिँदैन अरे क्या लाइट बालेर,
होइन यस्तो हो क्या, सुन्नुहोस्, मैले पटक पटक भनेको छु, अब दुलोमा पलमा त्यो छोडिदिनुहोस्। अब दुलोमा नि पार्टी भेट्छ त, दुलोमा
अनि हराएपछि दुलोमै खोज्ने हो नि त।
नै दुलोमा अन्य कुनै चिज भेट्छ हेर्नुहोस्, यस्तो यो नहुने कुरा तपाईँ यहाँ खटाइमा पत्रकार रहेछ, दुलोमा त अन्य के भेट्छ नि त यार, होइन? दुलोमा पनि पार्टी भेट्छ त। त्यही भएर अब तपाईँ हाँस्नुहुन्छ, कुरा यति गरौँ, अन्य प्रश्न छैन होला, छैन नि। त्यसैले अब उहाँ
होइन, पछिल्लो समय तपाईँलाई एउटा प्रश्न मैले जोड्न चाहेँ। संसद भवनमा सांसदहरूले लडाइँ झगडाहरू गरिराख्ने हेरिराख्नु भएको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
त्यही त अस्ति यो के अरे बाँदर नियन्त्रण गर्नुपर्छ, कोहीले भन्छ मार्नु, अनि के नियन्त्रण गर्छ त भेडाहरू, तिमीहरू आफै बाँदर रहेछौ, भएभरको बाँदर चाहिँ त्यहाँ छ, संसद भवनमा छ, अन्त फेरि बाँदर नियन्त्रण गर्नुपर्छ भन्छ।
भनेपछि नेकपाका बाँदर पनि छन् होइन संसदमा?
अरे मैले यो पार्टी त्यो पार्टी भनेको भने सबै बाँदर हो क्या, सब बाँदर भन्दैछ, नयाँ पुरानो होइन त्यहाँ।
ए नेकपाको पनि बाँदर नै हुनु होइन त्यसो भए।
ए तपाईँलाई मैले भनेको कुरा बुझ्दैन भनेका, पहिलाको पुरानो जस्तो र यो सेम उस्तै हो क्या।
त्यही त नि, सबै भनिसकेपछि नेकपा पनि पर्यो नि त।
संसद भवनमा 275 जना नै बाँदर।
अनि त्यो नेकपा भनेको चाहिँ छुट्टै कुराबाट आएको, अलिक बुझ्नु पऱ्यो क्या साथीभाइ, म आफ्नै चाहिँ बचाउनु हुन्छ भनेको।
ए नेपालकै हो।
हेर्नु त्यहाँ अस्ति एउटा के अरे तपाईँको चाहिँ यो हाम्रो के अरे आशिका तामाङ त पुरा रेस्लिङ खेलाडी एउटा आशिका तामाङ अनुहार परेको छ एउटा, त्यस्तो गरेर हल गर्दै थियो
नेकपाका कतिवटा बाँदर छन् त्यहाँभित्र भन्नुहोस् त?
आशिका तामाङले कस्तो लाग्यो त्यो स्वभाव?
आशिका तामाङ। अनि फेरि अर्को एमाले हो कि काङ्ग्रेस एउटा विषय नि, ए बिचरा एउटाले के चाकमा, ए सरी मैले पिटेको पुरै औँला हाल्दिएर पछाडिबाट यस्तो के, अनि यिनीहरू बाँदर हेर्नु तिनीहरू यार, बाँदरै हो कि यिनीहरू, पुरानो पनि बाँदर थियो, नयाँ झन् महाबाँदर भएर आयो।
तपाईँले गलत आरोप लगाइराख्नु भएको छ क्या। राजसभाका सांसद जान्नेलाई छान्ने भन्ने सांसद भनेपछि राम्रा सांसदलाई तपाईँले बाँदर भन्ने गलत आरोप लगाउने।
ए हान्नेलाई छान्ने उता के अरे उता के अरे अफ्रिकन मुलुकको एउटा हेर्दै थियो, यत्रो पेट बाँधेको थियो नि त त्यो छोरा जान्ने के जान्ने भने के
तपाईँको राजसभाका त जान्नेलाई छान्ने हो नि।
कसले पेट बनाएछ भन्नुहोस् त?
हजुर त्यही त, अब तपाईँ थाहा होला नि यार के हो त्यो, नामै कृष्ण रहेछ फेरि होइन, कृष्ण के हो?
पेट चाहिँ कसले भन्नुहोस् न, तपाईँ खुलाइदिनुहोस् न।
कृष्ण भगवान् हुन त भगवान्को थुप्रो हुन्थ्यो अरे पहिला होइन, होइन पेटै फुलाइदिएछ बिचरा यस्तो। अब त्यो पनि यो किन गरेको, यसलाई कारबाही गर भन्यो भने तिनीहरूको मान्छे जान्ने मान्छेहरू ए यार कति विरोध गरेको यार, हाम्रो नेपालीको बिउ दुनियाँभरि फैलाउनु खोजेको नि त यार, झन् तैँले वा सही गरे भन्दैन भन्छ मलाई, त्यस्तो क्या।
ए तपाईँलाई फोन गरेर त भनेन नि।
नै त्यो रेल हो क्या। अब मैले किन यस्तो गरेको, कमसेकम नै ठिक छ, मान्छेको चाहिँ अलिकति विपरीत लिङ्गमा आकर्षित हुन्छ कहिले कहिले, त्यस्तो पनि क्रियाकलाप हुन्छ नि, गरेपछि त पाल्न यार, बुढी बनान यार, होइन पाल्न किन उ गर्छ त भनेको।
तपाईँले त्यस्तो गर्नुभएको छैन जिन्दगीमा?
ए पाए तपाईँले गर्छ यार, मलाई भनेको छ।
भन्नुहोस् न, स्पष्ट भन्नुहोस् न।
यहाँ सुन्नुहोस् क्या, म पारिवारिकमा मान्छे हो क्या, कुरा बुझ्नु भएन। मैले पनि पहिला 16 वर्षको 20 वर्षको केटामा मैले पनि गरेँ होला नि त, मेरो पनि कोही स्कुलमा थियो होला, यसो जिस्किन्थ्यो होला, यसो चिमोट्ने गर्थ्यो होला होइन, यता यसो होइन हुन्छ हुँदैन मान्छेको उमेर हुँदैन त,
ए
हुन्छ हुन्छ,
हुन्छ नि सामान्य विषय भएको। तर नै मेरो त बिहे भइसक्यो, छोरो भइसक्यो ठुलो होइन,
भयो होइन, जे होस् तपाईँको पनि भयो। बिहे हुनुभन्दा अगाडि भएको थियो।
अहिले पनि हुन्छ नि, पाएसम्म मिलेसम्म अहिले पनि हुन्छ नि, हुँदैन सबै होइन, त्यस्तो हुँदैन।
यो कुरो घरमा पुग्ला है फेरि मङ्गलजी।
हाम्रो त्यो अब फेमिलीहरूलाई त्यस्तो खासै मतलब हुँदैन। अब हामी तपाईँको आफ्नो बाटोमा हिँडेको मान्छे हो, उहाँको प्रश्नको उत्तर दिएँ क्या मैले होइन। त्यसैले
पायो भने अहिले पनि हुन्छ, पाउनु भएको छैन होइन तपाईँले?
तपाईँले अहिलेसम्म पाएको छैन जस्तो लाग्यो मलाई। यदि तपाईँलाई चाहनुहुन्छ भने बरु म खोजिदिन्छु, कहीँ पाएन भने त्यहाँ रत्नमा राख्दै जानुहोस्, अहिले म गएँ।
ल भन्नुहोस् त।
अर्थ भने के हो? अर्थ उति उसले भन्थ्यो एउटा के खगेन्द्र सुनारले, ए त्यो सुन्नु न, अर्थ न वर्षको मान्छेलाई के भन्नु, सबै यस्तो के उठपटाइ उठ्यो भने सबै क्या।
हो तपाईँलाई खगेन्द्र सुनारले त्यही भन्नुभयो, अर्थ नपर्छ। हो त्यो त तपाईँलाई भन्नुभयो कि उहाँले कहाँ उल्टा भन्दै हुनुहुन्छ तपाईँ?
ए सुन्नु, अर्थ भनेको एक पैसा, दुई यो त्यसको विभिन्न किसिमको आय स्रोत हो
नेकपाका कार्यकर्ता अर्थ न व्रतका छन् भने हुन् कि?
होइन। यहाँ सुन्नु न, त्यही मान्छेलाई बिच अस्ति नै अर्थ न व्रत भएर यहाँनिर आएर यहीँ माथि आएर साङ्ला लाएर बस्थ्यो, यत्रो पुरै त्यो अर्थ न व्रत मान्छे हो नि त्यो मान्छे भएर तपाईँको चाहिँ सुँगुर जस्तो साङ्ला बस्नुहुन्छ।
भनेपछि खगेन्द्र सुनार अर्थ न व्रतको मान्छे होइन?
खगेन्द्र सुनारलाई मैले जातीय रूपबाट मैले उसलाई धेरै मानेको मान्छे हो, उसलाई मैले आएर साङ्ला साङ्ला बाँधेको मात्र म सपोर्ट दिएको मान्छे हो। तर अहिले त हेर्नुहोस् त, जे पायो त्यही बोलिदिन्छ हेर्नुहोस्, कहाँ किरा कहाँ हिरा भनिदिन्छ हेर्नुहोस्। अस्तिसम्म त प्रचण्डले गर्दा नै हामी यस्तो मान्छे हुन पाएको सारा हो भन्थ्यो, झ्याप्प सांसद पद पाएको, कहाँ हिरा कहाँको किरा भनिदिन्छ त्यो।
अनि प्रचण्डलाई चाहिँ झुसिल किरा भनिदियो के?
त्यही त, अब ऊ चाहिँ प्रचण्ड झुसिल किरा होला, ऊ चाहिँ तपाईँको चाहिँ अब के अरे झुसिल अब भ्यागुता होला नि त ऊ पनि होइन।
प्रचण्ड झुसिल किरा नै हो त।
त्यो
ए खगेन्द्र सुनार चाहिँ झुसिल भ्यागुत्ता।
तपाईँले नयाँ नयाँ नाम दिनुभयो खगेन्द्र सुनारलाई।
अब हामीले नयाँ नयाँ नाम नि आउँदैन त, हामी त हेर्नुहोस् त्यो जस्तो त्यस्तै गनाउँछ, फलाम काट्न फलाम प्रयोग गर्नुपर्छ।
त्यसमा बालेनको नाम राखिदिनुहोस् आज तपाईँले।
प्रधानमन्त्री बालेन शाहले त्यस्तो अभिव्यक्ति दिँदै गर्दा तपाईँको मनमा के नाम आयो त ठ्याक्कै?
अब यो तपाईँहरूले मेरो मुखबाट केही खुसखुस भएर भन्नु खोजेको, म त्यस्तो नेगेटिभ बोलिरहेको छैन होइन।
नाम राख्नै आएन होइन, बालेन्द्र शाहको नाम राख्न आएन होइन तपाईँलाई।
अब बालेन शाह ऊ हो त यार, तपाईँको ऱ्यापर हो ऊ होइन।
हो
हो, मलाई बोल्न दे सरकार, यहाँ ऊ गर्दा गर्दै थियो बिचरा, लास्टमा बोल्न पनि दिएन हेर्नुहोस् होइन, खलास भयो। त्यही भएर अन्य विषय केही छ भने मेरो विषयमा छोडिदिनुहोस् क्या।
होइन, बालेन्द्र शाह खलास भएकै हुन् त।
तपाईँ आजको मितिबाट देश बनाउन हिँडेको युवालाई जसरी हुन्छ यो देश बन्नुपर्छ, यही देशमा रोजगारी पाउनुपर्छ भएर भोकै प्यासै हिँड्ने मान्छे प्रत्येक दिन उही हाँस्ने उही उडाउने।
होइन, तपाईँ रोजगारी पाउनु भएन भने बालेन्द्र शाहको सरकार बने पनि रोजगारी पाउनु भएन तपाईँले?
मैले
युवाहरूका लागि बनेको सरकार हो त राजसपा।
पायो, बालेन्द्र शाहको सल्लाहकार बेनले, कुमार बेनले पायो, पाएन? पहिला तपाईँको चाहिँ ऊ थियो क्या, यो के अरे हाम्रो के अरे बेबी किङ, बेबी किड्स आदि इत्यादि यो त्यो छ नि, अहिले पनि जम्मै किड्सै किड्स, पुरै किड्स। पहिला नाताबाद थियो, अहिले झन् के के बात, गाँजा बात अहिले।
ए भनिदिनुहोस् त कतिजना हुनुहुन्छ यहाँ?
हरेक वर्गको, हरेक उमेर समूहको, हरेक जात जाति भाषा विभिन्न समस्या लिएर, हरेक समस्या लिएर यहाँ म माइतीघर मण्डलामा आएका मान्छेहरू प्रतिनिधि मात्रै हुन्। उहाँहरूलाई समस्या सुनिदियो सरकारले भन्ने अपेक्षा गरेका हुन्। हिजोका दिनमा गीत बजाउँदै कलाकार भए बापत गरिबको बोलिदिने चमेली कोही छैन भनेपछि हामीले चाहिने आन्दोलन भन्दा पनि आन्दोलनको सङ्केत गरेको हो। यो जनताहरूका समस्या छन्। तपाईँ चाहिँ जनताको लोकप्रिय सरकार हो भनेर दाबी गर्नुहुन्थ्यो, जनताका पक्षमा काम गर्छु भनेर भन्नुहुन्थ्यो। हिजोका दिनमा प्रश्न सोध्न पाइन्छ भनेर प्रश्न सोधेकै आधारमा चाहिँ जायज हो भने राष्ट्रियताका लागि, स्वाधीनताका लागि, अनि पछि गरिब दुखीका जम्मा समस्या समाधान गर्नका लागि हो भन्ने तपाईँ हिजोको दिनमा प्रमाणित गर्न खोज्नुहुन्थ्यो। आज उहाँहरूले सुन्नुहुन्छ, यो सरकारले सुन्छ भन्ने अपेक्षा बोकेर आएको हो।
तपाईँहरूलाई त आरआर क्याम्पसमा यता बिजुली बजारको पुलमा लाठीका लाठी बजारे क्या, त्यही लाठी खानलाई आउनु भयो नि त।
यो लाठी खाने भन्दा पनि हामीले के का लागि लाठी खायौँ भन्ने कुराले अर्थ राख्छ।
के का लागि खानुभयो त? अनि दुई तिहाईको सरकार छ, बालेन शाह दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, कहिलेकाहीँ बोल्दाखेरि मिस्टेक तलमाथि भइहाल्छ।
बहुसांस्कृतिक बहुधार्मिक देश पनि हो भनेर नेपालको संविधानले ग्यारेन्टी गरेको छ। डरले तपाईँ अथवा त्योभन्दा अझ प्रगतिशील चिज भनेर नयाँ माग राखेर आउनुभयो, ठ्याक्कै एक शब्दमा बताइदिनु।
हाम्रो यो खोसिने डर भन्ने नै छैन। हामी यो देशको चाहिँ हामी प्रकृति पूजक, यो देशको सन्तान हौँ। त्यही भएको हुनाले हाम्रो चाहिँ जुन खोसिएको मौलिक अधिकारहरू छ त्यो अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। जुन चाहिँ हाम्रो चाहिँ आत्मनिर्णयको अधिकार सहित हामीले बाँच्न पाउनुपर्छ। बाध्यकारी कानुनहरू छ, त्यो सरकारले संशोधन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, नीति ऐन नियममा चाहिँ लेखिनुपर्छ भनेर चाहिँ यो हाम्रो माग हो।
धेरै राम्रो अधिकार दिएको छ कि कार्यान्वयनको माग लिएर आउनुभयो तपाईँहरू?
के अरे सरकारले त दिनुभएको छ, तर पनि कार्यान्वयन भएन।
कार्यान्वयन
संविधान संशोधन अहिले आजको माग चाहिँ त्यो हो। विशेष गरी
आज संविधान संशोधनको माग ल्याएर तपाईँहरू आइराख्नु
संविधान संशोधन चाहिँ राज्यले ल्यायो, सरकारले त्यो अध्यादेश मार्फत।
ल्यायो, हजुर।
अनि त्यसलाई चाहिँ हाम्रो आदिवासी महिलाहरूको चाहिँ म यो बोले
संविधान संशोधन राज्यले संविधान संशोधनको कार्यदल अगाडि बढाएर अब संविधान संशोधन गर्ने भनेको छ। आदिवासी महिला जनजाति तपाईँहरू यहाँ आइराख्नुभयो, ठ्याक्कै के संशोधन हुनु पर्यो, तपाईँहरूको कुरा के हो?
भनेको छ। यसमा चाहिँ राज्यले चाहिँ होइन 5वटा बुँदाहरू ल्याएको छ। त्योमा पनि बहुभाषिक होइन, यो चाहिँ विभिन्न जात जाति सबैलाई, नागरिक समाज सबैलाई समेटेर चाहिँ संविधान संशोधन गर्नको लागि चाहिँ एउटा बहसपत्र कमिटी बनाएको छ। त्यो बहसपत्रमा चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ उनीहरूको मौलिक हक अधिकार सहित जुन एउटा चाहिँ डाइरेक्टली चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ इन्भल्भ हुनु पाउनुपर्छ। जुन चाहिँ संविधान संशोधन पत्रको बहस पत्रमा चाहिँ हाम्रो चाहिँ आदिवासी महिलाहरूको चाहिँ डाइरेक्टली चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ। जो चाहिँ एपिक भन्छ, फ्री प्रायर इन कन्सेन्ट, त्यो आदिवासी महिलाहरूको चाहिँ एउटा मन्जुरीनामा बिना चाहिँ त्यो गरियो भने हामी चाहिँ सधैँ यो विभेदमा परिनु।
ए भनिदिनुहोस् त कतिजना हुनुहुन्छ यहाँ?
हरेक वर्गको, हरेक उमेर समूहको, हरेक जात जाति भाषा विभिन्न समस्या लिएर, हरेक समस्या लिएर यहाँ म माइतीघर मण्डलामा आएका मान्छेहरू प्रतिनिधि मात्रै हुन्।
उहाँहरूले समस्या सुनिदियो सरकारले भन्ने अपेक्षा गरे हुन्। हिजोका दिनमा गीत बजाउँदै कलाकार भए बापत गरिबको बोलिदिने चमेली कोही छैन भनेपछि हामीले चाहिने आन्दोलन भन्दा पनि आन्दोलनको सङ्केत गरेको हो। यो जनताहरूका समस्या छन्। तपाईँ चाहिँ जनताको लोकप्रिय सरकार हो भनेर दाबी गर्नुहुन्थ्यो, जनताका पक्षमा काम गर्छु भनेर भन्नुहुन्थ्यो। हिजोका दिनमा प्रश्न सोध्न पाइन्छ भनेर प्रश्न सोधेकै आधारमा चाहिँ जायज हो भने राष्ट्रियताका लागि, स्वाधीनताका लागि अनि पछि गरिब दुखीका जम्मा समस्या समाधान गर्नका लागि हो भन्ने तपाईँ हिजोको दिनमा प्रमाणित गर्न खोज्नुहुन्थ्यो। आज उहाँहरूले सुन्नुहुन्छ, यो सरकारले सुन्छ भन्ने अपेक्षा बोकेर आएको हो।
तपाईँहरूलाई त आरआर क्याम्पसमा यता बिजुली बजारको पुलमा लाठीका लाठी बजारे क्या, त्यही लाठी खानलाई आउनु भयो नि त।
यो लाठी खाने भन्दा पनि हामीले के का लागि लाठी खायौँ भन्ने कुराले अर्थ राख्छ।
के का लागि खानुभयो त? अनि दुई तिहाईको सरकार छ, बालेन शाह दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, कहिलेकाहीँ बोल्दाखेरि मिस्टेक तलमाथि भइहाल्छ।
बालेन शाह के अरे फेरि भन्नुहोस् त,
देश जलाउनु भयो भन्नुभयो नि त तपाईँ।
देश जलाउनु भन्दा त्योबाट आएको निचोड कसले पायो त? प्रधानमन्त्री को हो त?
तपाईँ बोल्नै डराउनु हुँदो रहेछ, हामीले बोलेको कुरा सापट्टि लिँदै हुनुहुन्छ।
ए के सापट्टि लिने होइन, यो हामी सबैले थाहा भएको कुरा। बोल्न किन डराउने? देशको निम्ति बोल्नलाई डराइन्न, गल्ती गरिन्न, डराइन्न। तर एउटा कुरा के हो भने खरानी ग्याङको लिडर उहाँ नै हो। ल हस्, हुन्छ, सबैलाई धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई।
केही एउटा डेयर दिनुभयो के जुन समाजले तपाईँले एउटा बाचा दिनुभयो यो गर भनेर, जे पनि गर्न सक्नुहुन्छ कि ओलीको लागि?
बाचा दिनुभयो, गर्दिनँ, कहाँ गर्छ त्यो हावादारी।
झोले हो, जे पनि गर्नु पर्यो नि त। झोले भएपछि
म यस्तो नि त, बुझ कि झोले हो नि त, बुझेँ कि
पूजा कि झोले, पूजा कि झोले होइन,
खुट्टासम्म ढोकिदिनुहुन्छ होइन त?
म ढोक्दिनँ, सरी ल।
झोले पनि केपी ओलीको खुट्टा नरोक्ने।
म केपी ओलीको झोले, मलाई यो गाली गरेर रिस उठ्यो क्या, मलाई गाली गरेर फोकटमा मैले नचाहिने कुरा आजसम्म सामाजिक सञ्जालमा केही कुरा मैले केपीले यो गर्यो, हामी सुकुम्बासीलाई त बस्न दिया हो, केपीले बस्न दिएको थिएन, शेरले बस्न दिएको थिएन, सत्य यो होइन।
तपाईँलाई बालेन शाहले त्यो बाढी आउँदाखेरि अब बर्खाको समय छ, सुकुम्बासीको बेहाल होला भनेर सुकुम्बासीलाई त्यहाँबाट सारेको राम्रो कि त्यहाँ राखेर भोलि चाहिँ नि दुर्घटना भएको राम्रो?
विस्थापित भन्दा अगाडि व्यवस्थापन गर्नु पर्यो नि।
टेन्ट लथालिङ्ग भएर हावाले उडाएको छ, दर्शकले देख्न सक्नु।
छट्ट हेर्दाखेरि यो टेन्टहरू हेर्दाखेरि, यसरी बसिरहेको यो ठाउँ हेर्दाखेरि लाग्छ कि सगरमाथाको बेस क्याम्प हो यो, जहाँ टेन्ट यो क्याम्प बनाएर चाहिँ मान्छेहरू बसिरहेका छन्। यो नझुकिनु होला, माइतीघर मण्डला हो, जहाँ हरेक यो टनेल, यो घरभित्र मान्छेहरूले आफ्नै प्रकारको दर्शकवृन्द मागहरू लिएर आएका छन्। दर्शकवृन्द, यो टेन्टलाई यो हावा हुन्डरीले यसरी बगाइरहेको छ, उडाइरहेको छ।
धन्यवाद सर।
पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले संसदमा जुन अभिव्यक्ति दिए नि, नेपालले पनि भारतको भूभाग मिचेको छ, के साँच्चीकै नेपालले पनि भारतको भूभाग मिचेको छ त? के लाग्छ तपाईँलाई?
यो कुटनीतिक वर्ड हो। वास्तवमा भारत भन्ने विश्वमा देशै छैन, यी राजनीतिक नेताहरू हुन्, हामीभन्दा धेरै चतुर छन् क्या है। अनि उसले इन्डियाले त मिचे भनेको छैन नि त महोदय, पत्रकार किन त्यसलाई मात्र खनिने भने? बालेन सरकार भनेको एक दिनको रानी भइथी, डोली चढी हग्नु गइथी, 100 दिनसम्म त कसैले केही गर्नै नपाउने हो कि? मस्त उसको समय चलिरह, एउटाले सिकाइदियो, कसले सिकाइदियो उसलाई? अनि भारतले पनि भारतको जग्गा भारतवर्षभित्र नेपाल मात्र विक्रम सम्वत, भारतवर्ष राज्यको क्यालेन्डर भने विक्रम सम्वत हो। यो शास्त्र पढेको मान्छेले बुझ्नुहुन्छ है। तपाईँले यो हाल्नुभन्दा अगाडि बुझ्नुहोस् पहिला, मैले फटा बोले भए ग्रन्थ पढ्नुपर्छ क्या। तपाईँको मुस्लिमको व्यवस्था, क्रिस्चियनको क्षमा, हिन्दूको
होइन, तपाईँले सुनिश्चित भन्नु, भारत जुन नेपालले पनि भारतको भूभाग मिचेको छ भनिया छ नि, यो अभिव्यक्ति सही कि गलत त एक शब्दमा भन्दा?
शास्त्रबाट हेर्दाखेरि भारतवर्षभित्र नेपाल छ, सही नै हो होइन र?
भारतभित्र नेपाल छ,
हजुर, भारतवर्षभित्र नेपाल छ, विक्रम सम्वत चाहिँ भारतवर्षभित्र छ, मिचेकै हो होइन? 208वटा राष्ट्र इस्वी सम्वतमा छ, इन्डिया इस्वी सम्वतमा छ। बालेनले चाहिँ इन्डियाको चाहिँ जमिन नेपालले मिचेको छ भनेको छैन नि त, भनेको छ र? भने भए भनौँ, उसको शब्द, उसको के अरे कुटनीतिक वर्ड, यी नेता हुन् क्या, यी नेता हुन्, जनता किन बौला हो? उसले भारतवर्षभित्र बसेको देशै भारतवर्षभित्र छ त, जमिन मिचेन भने जमिन त मिच्यो, तर उसले यो त बोलेको छैन नि त, के अरे इन्डियालेको चाहिँ जमिन नेपालले मिच्या भने यो कुरा म समर्थन दिन्छु। तर बुझ,
प्रधानमन्त्री जस्तो व्यक्तित्वले संसद जस्तो गरिमामय ठाउँमा त्यस्ता शब्दहरू बोल्न मिल्छ भने?
अब ऊ विवेकशील मान्छे हो होइन, ऊ विवेकशील मान्छे हो, उसले विवेक देखाइदिया हो, उसले विवेक देखाइदिया हो। पक्कै विवेक, भारत भन्ने राष्ट्र नै छैन। पहिला सुरु भारत भन्ने राष्ट्र बन्द हुनु पर्यो संसारमा। संसारमा 210वटा देश छन्, हो कि सर? पानीको भाग धेरै छन्। यति त अब लाटो गाँडोले नि बुझ्छ तपाईँहरू जस्तो सञ्चार माध्यमबाट, होइन र? तर देशै नभए देशको जमिन मिचा छ भन्नुको अर्थ नै कूटनीतिक वर्ड हो, कोड हो।
कूटनीतिक कोड हो।
र अर्को कुरा, अब यो बालेन शाह चाहिँ इन्डियन एम्बेसीमा गएर साइन गरे हो कि होइन? सीमा विवाद उठाउँदिनँ भन्ने प्रचलन छ अरे क्या, हाम्रो प्रथा छ अरे। हाम्रो देशमा चाहिँ कुनै पनि प्रधानमन्त्री भयो भने पहिला पहिला चाहिँ दिल्ली जाने थियो, अहिले चाहिँ एम्बेसीमा। अनि हर्क साम्पाङलाई चाहिँ तपाईँ म प्रधानमन्त्री बन्नु एम्बेसी जा भने हो कि होइन? कति मिडियाहरूले देखा हो कि होइन?
ए प्रधानमन्त्री हुँदाखेरि नेपालको प्रधानमन्त्री भारतले बनाउँछ भन्नु खोज्नु भयो।
हजुर 100% यो त भइरहेको
त्यसो भए प्रधानमन्त्री बालेन्द्र शाह पनि भारतले बनाएको प्रधानमन्त्री हो।
100% भारतीय स्वभाव यो, किनभने सीमा विवादको कुरै उठाएन उसले, होइन र? उसले त राष्ट्रको नाम लिएन नि त। भारत को भनेको छ? भारत भन्ने देशै छैन। भारत भनेको चाहिँ रावणले सुरु गरे रामको पालीमा चाहिँ द्वन्द्वको समय, यो मैले बुझेको हो। म पनि हिन्दू राष्ट्रमा जन्मेको एक नागरिक हो, मैले पनि ग्रन्थ पढेको छु। भारत भन्ने कुनै अङ्ग छैन, कुनै राष्ट्र छैन, होइन? संसारमा 210वटा देश छन्, 208वटा देश इस्वी सम्मतमा छन्।
अनि तपाईँले जुन प्रधानमन्त्रीले त्यस्तो अभिव्यक्ति दिइसकेपछि उनकै सभापति अहिले भारत भ्रमणमा गए, भारतमा ठुलो स्वागत पाए, अहिले सामाजिक सञ्जालमा देखिराख्नु भएको पनि छ होला, यसलाई कसरी हेरिराख्नु भएको छ?
यो त स्वाभाविक हुनु नै थियो हो। प्रचण्डै इन्डियाको गुलाम थियो, हिजोडा नचाहिदियो। अब यो त एमसिसीको गुलाम हो नि त हजुर। बेटा बाद में आया, आया तो आया भाइ, उसको राज लाल कार्पेट उठाओ भाइ। 200 वर्ष गुलामी भएर आएकोले अभी बाद में आया, आया तो आया भने जस्तै यो सामान यो एमसिसीका मतियारहरू हुन्, यो कुनै उयो होइन। जे भने ढिला गुलाम भएको भएर त्यो मान गरे हो क्या, बुझ्नु भएन? यतिको त एनालाइसिस हामीसँग हुन्छ, बुझ्नु भएन? प्रचण्डे भारतीय हिन्दीमा शपथ खाइदिएन, 16वटा भैँसी ल्याएन, त्यसलाई 16वटा भैँसी चाहियो 17,000 किन मान्छे मार्नु परेको? हामी मागेर दिन्थ्यौँ यार, हामी मागेर दिन्थ्यौँ त। अब सभापति आशिका तामाङ हेर्नुहोस् र घन्टीको कन्डम झाडीमा नफालौँ है। अब बाहिर गर्लफ्रेन्ड घुमाउँछौँ अनि त्यो कन्डम चाहिँ घर ल्याएर फालौँ भने हो कि? यो 21औँ शताब्दीमा यस्तो वाहियात कुरा गर्ने त्यो हामीमा यति चेतना छैन, त्यहाँ हामीले फोर्का फाल्नुपर्छ, हामीलाई थाहा छैन। हावादारी कुरा गर्ने सदनमा बाँदर मार्नु हुँदैन भने मच्छर मार्नु पनि पाइँदैन। मच्छरको आयु 7 दिन हो, किन मार्ने? बाँचोस्, बाँच्नुपर्छ, हरेक प्राणीले जिउनु पाउनुपर्छ। हावादारी कुरा गर्ने यस्ता हिजो यहाँनिर पार्किङ उठाएको 10 रुपियाँ यहाँ रैला गरे हो कि होइन? एयरपोर्टमा 10 रुपियाँ लिई, 10 रुपियाँ लिई, आज त्यसको एजेन्डा खोइ? अब गएर सदनमा बाँदरको कुरा उठिरहेछ हो।
बाँदरको मात्रै होइन, प्रधानमन्त्री बालेन शाहले भारतको भूमि मिच्यो भन्दै गर्दा रासपाका 182 सांसद ढ्याप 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 हानिरहेका छन् क्या संसदमा, त्यो शब्द प्रयोग गर्दाखेरि पनि
हो। यो म भन्यो। अब यो आशिका तामाङ जर्मनतिर बस्या, यसलाई नेपाली जनजीवन थाहा छैन होइन? यसको बुढा जर्मन, रवि लामिछानेको बुढी अमेरिका डिभोर्सी हो नि त। रवि लामिछानेलाई यहाँ राजनीतिक प्रतिशोध त पर्यो, त्यो कोठा भाडा नतिर मुद्दा हाल्न चाहिँ को गयो? केपी गयो, सेरे गयो? यी भनेका मुछिएका हुन्, यी मुछिएका छन्। 100 र बालेनले गर्यो, यत्रा गर्यो, बालेनले राजाको नीति लागू गर्यो, फुक भुत्रो गर्यो, 100 दिनमा यत्रो मान्छेले न्याय पाएको छैन।
40 जना सांसदले ड्याम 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 टेबल बजाएको थिए क्या बालेन शाहले त्यो भन्दै गर्दाखेरि पनि। त्यो साँच्चीकै त जनताका प्रतिनिधिले टेबल बजाउँदा त त्यो साँच्चीकै साँच्चै भनेको होला भन्ने तपाईँलाई लाग्दैन?
कुन सांसदले ड्याप ड्याप गरेर ताली बजाए?
142 रासपाका
ती के सांसद हुन्? ती त रवि कुरा सुन्नुहोस् न, म भन्दैछु, ती त रवि लामिछाने र बालेन्द्र शाहका लास र दासहरू हुन् तिनीहरू सांसद होइनन्।
जनताबाट मत पाएर बहुमतका साथ आएका हुन्।
यदि तिनीहरू सांसद हुन्थे भने प्रधानमन्त्रीज्यूमाथि प्रश्न उठाउँथे, प्रधानमन्त्रीज्यू यो गलत हो है, यो राष्ट्रघाती अभिव्यक्ति फिर्ता लिनुहोस् भन्थे। तर उहाँहरूलाई त्यसो भन्नु छैन। त्यसो भन्यो भने बालेन्द्र शाह रिसाउँछन्, प्रधानमन्त्रीज्यू रिसाउनुहुन्छ। त्यसो भनियो भने पार्टीका रासपाका सभापति रवि लामिछाने रिसाउँछन्। त्यसैले चाहिँ तिनीहरू संसदका ढ्याप ढ्याप गर्ने ती पार्टीका लास र दास बाहेक केही पनि होइनन्। साँच्चीकै जनप्रतिनिधि भएको भए सुकुम्बासी बस्ती 4 जनाले आत्महत्या गर्दाखेरि तिनीहरू बोल्नु पर्दैन।
सुकुम्बासी उठीबास हुँदाखेरि तिनीहरू बोल्नु पर्दैन। प्रधानमन्त्रीले त्यस्तो राष्ट्रघाती अभिव्यक्ति दिइरहँदा त्यसका बारेमा बोल्नु पर्दैन। माइतीघरमा हेर्नुहोस् त, दर्जनौँ दर्जनौँ पाल टेन्ट हालेर चाहिँ न्याय मागिरहनु परेको छ, त्यो विषयमा बोल्नु पर्दैन। आज हाम्रा 700देखि 800 हाम्रा जेनजी भाइ बहिनीहरू अझै पनि भित्र झुट्टा मुद्दा खेपेर बसिरहनु परेको छ, त्यो बारेमा बोल्नु पर्दैन। यत्रो महँगी भयो, इन्धनको मूल्य बढ्यो, डिजल बढ्यो, पेट्रोल बढ्यो, हरेक निर्माणका सामग्रीका मूल्य बढे, यो विषयमा बोल्नु पर्दैन। आज हजारौँ युवाहरू विदेश जानुपर्ने उत्तिकै बाध्यता छ, त्यो विषयमा बोल्नु पर्दैन। आज यहाँ महिला हिंसा, जातीय हिंसा, आज हाम्रा चेलीबेटीहरू, हाम्रा नेपाली दिदीबहिनीहरू आज बलात्कार जस्तो जघन्य घटनामा के अरे यसरी न्याय माग्न आएर यो विषयमा बोल्नु पर्दैन। अनि आफ्नो प्रधानमन्त्रीले के बोल्छ, सभापतिले के बोल्छ भन्ने ताली पिट्न बसेका ती लास र दासहरूलाई हामी चाहिँ सांसद मान्दैनौँ, जनताले अब मान्दैनन्।
मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ कि बालेन शाह केपी ओली बाटो अगाडि हिँड्दैछन् त तपाईँलाई के लाग्छ? पछिल्लो समय सामाजिक सञ्जालमा छताछुलुङ्गै भएको विषय के हो भने बालेन शाह केपी ओलीको बाटो हिँड्दैछन् भन्ने छ, तपाईँलाई के लाग्छ यो विषयमा?
ठ्याक्क तपाईँले मेरै मनकै प्रश्न गर्नुभयो। हिजोका शासकहरू, हिजोका प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरू जे गर्थे नि, अहिले बालेन्द्र शाह पनि त्यही गर्दै हुनुहुन्छ। यिनीहरू हिजो उनीहरू पनि कसैमाथि प्रतिशोध साथे, आफ्ना मान्छेलाई बचाउन कानुन हातमा लिन्थे, न्यायालयमा आफ्नो न्यायाधीश राख्न, कुनै संवैधानिक प्रमुख के अरे आयोगहरूमा राजनीतिक नियुक्तिहरूमा जसरी आफ्ना मान्छे ल्याएर त्यो ठाउँमा राजनीतिकरण गर्थे, आज बालेन्द्र शाह बालेन पनि त्यही गर्दै हुनुहुन्छ। एउटा चौथो वरीयताको न्यायाधीशलाई च्याप्प समाएर चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्ने, विभिन्न ठाउँमा आफ्ना मान्छेहरू सिफारिस गर्ने, हरेक ठाउँमा नातावाद कृपावाद गर्ने, कर्णालीमा सबैभन्दा बजेट बढी बजेट दिन्छौँ भनियो, कर्णाली नै उपेक्षामा परी विगतका सरकारभन्दा कम बजेट हाल्ने, यो देशमा युवाहरूलाई रोजगारी दिन्छौँ, सरकार बनेको 2 महिनाभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टान्छौँ भन्ने रवि लामिछाने अहिले के गर्दै हुनुहुन्छ? देशमा यस्तो दण्डहीनताको अवस्था छ, के गर्दै हुनुहुन्छ? यो हिजोकै प्रवृत्ति भएन र यो के नयाँ भयो? उहाँले के विधि बसाउनु भयो, के थिति बसाउनु भयो, न्यायको क्षेत्रमा के काम गर्नुभयो, कर्मचारीको क्षेत्रमा के काम गर्नुभयो? ठिक छ, समय धेरै बाँकी छ, उहाँहरूलाई 5 वर्षको म्यान्डेट हो, बिस्तारै गर्दै जानुहुन्छ, हामी मान्छौँ, तर सुरुवात त राम्रो हुनु पर्यो नि, प्रक्रिया त राम्रो हुनु पर्यो नि, प्रणाली त राम्रो हुनु पर्यो नि त, नजिर त राम्रो हुनु पर्यो भन्ने हाम्रो प्रश्न हो। त्यो नजिरबाट, त्यो परम्पराबाट अथवा नयाँ गर्छौँ, सुशासनका नाममा नयाँ गर्छौँ भन्ने जुन उहाँहरूको जुन शैली थियो, भाषण थियो, घोषणापत्र थियो, त्यो छनक छैन। उनीहरू बाटो बिराएर अर्कोतिर हिँडिरहेका छन्, यसले काहीँ पनि पुगाउँदैन, देशमा अर्को विरोधाभासपूर्णको स्थिति सिर्जना हुन्छ। यो विषयमा हामी युवाहरू, हामी जेनजीहरू आवाज उठाउँछौँ, खबरदारी गर्छौँ, जवाफ माग्छौँ।
हस्, thank you so much.
धन्यवाद। खोजिरहेका थियौँ, तर यो दमनकारी सरकारले चाहिँ एउटा यो राष्ट्रियताका मुद्दामा, सीमा सुरक्षाका मुद्दामा, जुन हाम्रो देशसँग जोडिएको एउटा सार्वभौमिकताका विषयमा आवाज उठाउँदै गर्दा जसरी हामीलाई सरकारले धरपकड गर्यो, हामीलाई गिरफ्तारी गर्यो, हामीलाई शङ्का लागिरहेको छ, यो नेपालीको सरकार हो कि यो विदेशीको गुलामी सरकार हो अथवा भारत परस्त सरकार हो भन्ने हामीलाई शङ्का लागेको छ। हामीलाई चाहिँ हिजोका दिनबाट
होइन, तपाईँ कस्टडीमा हुँदै गर्दाखेरि पनि होइन, हिरासतमा भनौँ, अनि पूर्व गृहमन्त्री सुदन गुरुङ भेट्न आएको भन्ने नि अहिले पछिल्लो समय चर्चा छ नि, यो के हो?
हामी अचम्म परेका छौँ कि हामीलाई प्रहरीले चाहिँ हिरासतमा नलिएको आधा घन्टामै छोराखुट्टे प्रहरीविदको हिरासतमा पूर्व गृहमन्त्री तर अहिलेका राज्यसभाका सांसद सुदन गुरुङ एकदमै अस्वाभाविक शैलीमा आउनुभयो कि होइन, त्यो हुन्छ नि प्रहरी दलबलसहित गृह मन्त्रालयको सिङ्गो टोली लिएर चाहिँ आउनुभयो होइन। हामीलाई उहाँले एकदमै थर्काउनु भयो कि, हेप्नु भयो कि, तपाईँहरूले किन बोल्नुभएको, सरकारको विरोध किन गर्नुहुन्छ तपाईँ?
सुदन गुरुङ त तपाईँको साथी हो नि त, तपाईँको साथी सहयात्रीले पनि तपाईँलाई थर्कायो, गलत आरोप लगाइराख्नु भएको छ तपाईँले।
उहाँको शैली ढङ्ग जसरी देखिन्छ नि होइन, त्यो कुनै गुन्डाको शैलीभन्दा कम थिएन कि उहाँ जसरी जानुभयो नि होइन। उहाँ त एकजना माननीय हो नि, पूर्व गृहमन्त्री हो नि उहाँ त। उहाँले त हामीलाई सम्झाउनु पर्ने अथवा राजनीतिक वार्तामा बोलाउनु पर्ने, तपाईँहरू किन विरोध गरिरहनु भएको छ, तपाईँहरूलाई कहाँ समस्या भयो भन्ने ठाउँमा अथवा हामीलाई त्यो ठाउँमा हिरासतबाट निकाल्नु पर्ने ठाउँमा उहाँ उल्टै हामीलाई हप्काउन, तर्साउन, अबबाट तपाईँ फेरि प्रहरी चौकीमा आउनुभयो भने तपाईँलाई हामी भित्र थुनिदिन्छौँ, झुटा मुद्दा लगाएर अथवा अनेक मुद्दा लगाएर तपाईँलाई हामीले थुन्छौँ।
तपाईँमाथि पूर्व गृहमन्त्री सुदन गुरुङले तपाईँ अब फेरि यस्ता विद्रोह या त विरोध गर्नुभयो भने झुटा मुद्दा लाएर थुनिदिन्छौँ समेत भन्नुभयो।
त्यति मात्र होइन, उहाँले थुप्रै खालका तपाईँहरूलाई गायब पारिदिन्छौँ, तपाईँहरू यस्ता सरकारका विरुद्धमा बोल्ने, तपाईँहरू को हो, तपाईँहरू सुदन गुरुङ जस्ताका मान्छेका विरुद्ध बोल्ने, तपाईँहरू यो सरकार को चिन्नुहुन्न, तपाईँ भारतले के अरे नेपालको के अरे भारतको भूमि पनि नेपालले मिचेको छ, हामीले पनि मिचेका छौँ भनेर जसरी उहाँले चाहिँ एउटा थुनुवा कक्षमा के त्यहाँ मानिसको अधिकार हुन्छ, थुनुवा कक्षमा आफ्नै प्रहरीका रुलहरू हुन्छन्, रेगुलेसन हुन्छन्, कानुनहरू हुन्छन्, तर उहाँले समग्र प्रहरी प्रशासनलाई आफ्नो कब्जामा राखेर चाहिँ जसरी त्यहाँ प्रस्तुत हुनुभएको छ एकदमै निन्दनीय छ। हामीलाई के लागिरहेको छ भन्दाखेरिमा एकजना अघोषित मान्छेले चाहिँ गृह मन्त्रालय, गृह प्रशासन चलाएको हामीले पाएका छौँ। यो भन्दा कानुनी राज्यको उपहास, यो भन्दा प्रहरी प्रशासनमाथिको खुल्ला हस्तक्षेप, नाङ्गो नाच अरू केही पनि हुन सक्दैन। सुदन गुरुङहरू अब माननीय रहेनन्। जसरी उहाँ गुन्डा शैलीमा, जसरी उहाँ एउटा हुन्छ नि त्यो पुरै थर्काउने शैलीमा, त्यो ठमेलको एकजना गुन्डा जसरी प्रस्तुत हुन्छ नि मान्छेलाई हप्काउन थर्काउन, त्यो शैलीमा प्रस्तुत हुनुभएको छ। त्यसैले चाहिँ उहाँको रैलीलाई तत्काल सच्याउन म रासपालाई, यो सरकारलाई अनुरोध गर्न चाहन्छु।
होइन, फेरि पनि राजीनामा बुझ्नु हुँदैन यो सरकारले भनेर यही माइतीघरमा तपाईँले विरोध गर्नुभएको थियो, सम्भवतः म गलत छैन भने। तर अहिले सुदन गुरुङमाथि नै तपाईँ खनिँदै हुनुहुन्छ क्या?
होइन कि हामीले चाहिँ हिजोका दिनमा सुदन गुरुङका कैयौँ राम्रा कुराका बारेमा हामीले उहाँलाई समर्थन गरेको, अझै पनि हामी सरकारको समर्थन गर्दछौँ। तर सरकारले गर्ने गलत काम, नालायकी काम, जनविरोधी काम, राष्ट्रघाती कामका बारेमा हामी मौन बस्दैनौँ। हामी प्रश्न गर्छौँ, जवाफ माग्छौँ। यति भनिरहँदा सरकारको विरोध हुँदैन। सरकार गलत गर्दैछ, सरकार सुकुम्बासी बस्ती भत्काउँदैछ, कालापानी लिपुलेखका बारेमा चुपचाप बस्दैछ, भारतले पनि नेपालको सीमा मिच्यो भनेर चाहिँ भारतलाई अझ सहज हुने तरिकाले, भारतलाई अझ उसलाई सीमा मिच्न अझ सहज हुने तरिकाले चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता धरापमा पर्ने तरिका जसरी प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, यो विषयमा के हामी चुप बसिदिनु पर्ने हो? यो विषयमा पनि हामीले के सरकारको समर्थन गरिदिनु पर्ने हो? हामी चाहिँ सचेत युवा हो है, हामी चाहिँ हाम्रो चाहिँ स्वविवेक छ। हामी कुनै रासपाका ती संसदमा ढ्याप गर्ने हामी मान्छे होइनौँ।
त्यसो भए प्रधानमन्त्री बालेन शाह स्वविवेक छैनन्, तपाईँले आरोप लगाइराख्नु भएको छ, तपाईँमाथि स्वविवेक छ, तर प्रधानमन्त्री बालेन शाह चाहिँ स्वविवेक भएर बोल्दैनन् भन्ने आरोप लाउनु भयो क्या तपाईँले भर्खरै?
अनि स्वविवेक भइदिएको भए के प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो पनि संसदमा चाहिँ नेपालले भारतको भूमि मिचेका छौँ भनेर भन्न मिल्छ? यदि मिचेकै भए पनि भन्न मिल्दैन क्या, कुटनीतिमा त्यस्तो हुँदैन। यदि लड्ने भारतले के अरे नेपालले भारतको भूमि मिचेकै छ भने नि त्यस्तो कुरा भन्न मिल्दैन। नेपालले एक इन्च पनि भूमि मिचेको छैन। भारत सधैँ मिचेको मिचै छ। कालापानी लिसको, लिम्पियाधुरा लिसको, लिपुलेख लिसको, टनकपुर बनबासा लिसको, भारतका हाम्रा थुप्रै जमिनहरूबाट जङ्गे पिलरहरू हराउँदै माथि माथि सर्दै आइरहेका छन्। यो विषयमा चाहिँ प्रधानमन्त्री नजरअन्दाज गरेर चाहिँ एउटा सामान्य एउटा खेती भोगचलन गरेको एउटा सामान्य कुरालाई लिएर चाहिँ नेपालले भारतको भूमि मिचेको छ भन्नु यो जति देशद्रोही राष्ट्रघाती अभिव्यक्ति इतिहासमा कुनै पनि हुन सक्दैन।
स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँ ठ्याक्कै हिजो अस्ति तपाईँलाई प्रहरीले समात्यो, तपाईँ इन्डियाको देश नेपाल भारतको राजदूतावासमा जानुभएको थियो होइन, यो के का लागि हो खासै, किन समात्यो?
हो, हामी चाहिँ अहिले पछिल्लो समय होइन जुन नेपाल भारत सीमाका विषयहरू जबरजस्त ढङ्गले चाहिँ राजनीतिक मञ्चहरूमा आइरहेका छन्, विशेष गरेर चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा हजारौँ जङ्गे पिलरहरू सीमाहरू मिचिएको सन्दर्भमा रहेर चाहिँ नेपालमा रहेको भारतीय राजदूतावासको अगाडिको सडकमा चाहिँ हामी चाहिँ त्यसको अगाडिपट्टि उभिएर चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा फिर्ता गर, त्यहाँबाट भारतीय सेना फिर्ता गर, हाम्रा मिचिएका भूमिहरू फिर्ता गर भनेर चाहिँ हामी साङ्केतिक ढङ्गले चाहिँ पम्पलेट लिएर चाहिँ भारतीय राजदूतावास अगाडि लैनचौरमा गएका थियौँ। तर चाहिँ प्रहरी प्रशासनले चाहिँ हामी त्यहाँ पुग्न नपाउँदै हामी चारजनालाई गिरफ्तार गरेर चाहिँ प्रहरी परिसर सोह्रखुट्टेमा लिएर चाहिँ
होइन, तपाईँ शान्तिपूर्वक विरोध गरिराख्नु भएको थियो, शान्तिपूर्वक विरोध गर्न त पाउँछ, तर तपाईँमाथि जुन प्रहरीले समातेर लग्यो नि त्यो खासै किन लग्यो त? यो सरकारले साँच्चीकै के पछिल्लो समय सीमा विवादका कुरा आइरहेछन्, प्रधानमन्त्रीले नेपालले पनि भूभाग मिच्यो भन्ने कुरा आइरहेछन्, त्यही माथि तपाईँहरू प्रदर्शनकारीहरू त्यसरी समातिनु भएको छ, यो विषयमा थोरै के हो त, यो कुरा खुलाइदिनु पर्यो।
यो होइन, हामी कुनै रहरले त्यो ठाउँमा गएका होइनौँ, हामी कुनै त्यहाँ अवाञ्छित अराजक क्रियाकलाप गर्न पनि गएका होइनौँ। हामीलाई देश दुखिरहेको थियो, हामीलाई कालापानी, लिपुलेख, लिम्पियाधुरा पनि हाम्रो देश हो, त्यो हाम्रो देशको नक्सामा मात्र होइन, हाम्रो देशको प्रशासनिक भोगचलनमा पनि आउनुपर्छ। यति बेला यो दुई तिहाईको सरकारले पहल गर्नुपर्छ। दुई तिहाई सरकारका एकजना सभापति रवि लामिछाने, राजसभाका सभापति अहिले भारत भ्रमणमा गइरहनु भएको छ। तपाईँ सत्ता बचाउन भारतको चाकरी गर्न मात्र जानुभएको हो कि हाम्रा लिपुलेख, लिम्पियाधुरा विगतमा भएका असमान सन्धि सम्झौता पुनरावलोकन गर्न पनि जानुभएको हो भनेर चाहिँ हामीले चाहिँ।
हाम्रो माग भनेको चाहिँ 24 घन्टा सरकारी हस्पिटलमा चाहिँ जनावरहरूको लागि ट्रिटमेन्टको उपलब्ध होस्, साथै 12 महिना चाहिँ बन्ध्याकरणको लागि व्यवस्था गरियोस्। यसले गर्दा चाहिँ धेरैभन्दा धेरै समस्याको समाधान भइन्छ। प्लस एनिमल एम्बुलेन्सहरू चाहिँ घाँटीमा पनि 4-5 वटा चाहिँ काठमाडौँमा हुनु पर्यो। साथै जनावर हस्पिटलहरूमा चाहिँ हरेक प्रदेशमा एम्बुलेन्स सुत्तै एम्बुलेन्स गरेर हरेक सरकारी हस्पिटल चाहिँ के भने प्रदेशहरूमा हुनुपर्छ।
होइन, तपाईँको यो पनि स्वास्थ्य मन्त्रालयतिरै पर्छ सम्भवतः। जस्तै स्वास्थ्य मन्त्रालयसँग तपाईँको केही कुराहरू भएको छ कि नै सरकारको निकायसँग यो विषयमा?
हाम्रो टिम अस्ति जानुभएको थियो उहाँहरूसँग होइन, हाम्रो विज्ञप्ति लिएर जानुभएको छ, उहाँहरूले चाहिँ पोजिटिभली नै लिनुभएको छ। अब कार्यान्वयन हुन चाहिँ कति टाइम लाग्छ अब हेरौँ न। हजुर,
अब अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ जनावरको विषयमा?
सरकारलाई चाहिँ हाम्रो गुनासो भन्दा पनि गुनासो त धेरै छन् होइन, सरकारले चाहिँ के गर्नु पर्यो भने यो जनावरहरूप्रति गरिने अमानवीय क्रूर उहरूले चाहिँ कामहरूले चाहिँ बन्द गराउन चाहिँ कडा, एकदमै कडा कानुन ल्याउनुपर्छ होइन। अनि अर्को गर्न सकिने भनेको सरकारी हस्पिटलहरूमा चाहिँ 24 घन्टा सेवा सुविधा हुनु पर्यो। अनि अर्को भनेको चाहिँ यो बच्चाहरूको पाठ्यपुस्तकमा चाहिँ जनावर पनि हाम्रो समाजको हिस्सा हो, हामीले उनीहरूलाई माया गरिनुपर्छ, उनीहरू भनेको हामीले दिने खानामा बाँच्ने हो भनेर चाहिँ पाठ्यक्रमहरूमा पनि समावेश गराउनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much.
गर्ने
बालेनले केही पनि गर्न सकेका छैन अहिलेसम्म।
केही
बालेनमाथि तपाईँको विश्वास छैन, तर आम जनताले त के भन्छन् भने नि, जे गर्छ बालेनले गर्छ, बालेनले सके राम्रो गर्छ, नसके देश बिगार्दैन भन्छन् नि,
छैन, बनाउन नि त सक्नु पऱ्यो नि, परेन। यी लैतडीहरू काम न काजका हुन् क्या। तपाईँको बालेनले राजाको नीति लागू गरे मात्रै हो, जति पनि नियमहरू विधान थियो नि त्यो राजा वीरेन्द्रले नै बनाइसकेका थिए होइन। राजाको नीति लागू मात्र गरे हो बालेनले, राजाको नीति लागू गरे हो, सक्दैन।
तर काम गर्न सक्दैन।
किन सक्दैन भन्दाखेरि बालेनलाई नेपाली समाज थाहा छैन। अर्को कुरा हाम्रो देशमा चाहिँ सामाजिक समाज जस्तो फुटपाथ उठाइदियो, मकै पोल्नेलाई 20% कर, मकै पोल्ने ठाउँ छैन, बालेनको छतमा पोल्ने, कहाँ पोल्ने मकै? ए लैतडी घन्टेका घन्टे, मलाई त केपीको झोले भन्छ, म त केपी ओली जिन्दाबाद। यी ला अहिले त केपी,
अनि पछिल्लो समय केपी ओलीलाई जुन बालेनले कदमहरू उठाइरहेछ नि, यो भन्दा त केपी ओली राष्ट्रवादी थियो भन्छन् क्या आम जनताले।
मैले नि त्यो पहिलेदेखि भनेर हो, मैले नि पहिले गु जाँच्यो पठाइदियो नापिस, शनिबारको दिन लिएर गएर 15 दिन राखेर किन छोडिस्? मलाई समाएर रिस उठ्यो होइन, छोडिस् किन? समाउनु पर्दैन। अहिले भन्दै त सम्पत्ति विवरण अब मेरो खरानी जाँच्यो त, अब पहिला गु जाँचेको थियो, अब खरानी लिएर जा 5 किलो जति होइन। बालकोटको त्यो डढ्याएको केपीको झोले भन्यो मलाई आएर, म त केपीकै झोले, कमसेकम चुच्चे कुरो त उठायो नि त केपीले, केपी ओली जिन्दाबाद। लु गर गाली घन्टेका घन्टे नापिस तेह्र बले खुल्क्यो, पऱ्यो कि परेन वाद विवादमा।
हस् हस् हस्, thank you so much.